कुनै क्षणमा आएर म इन्जिनियरिङ गर्छु भन्ने कुन बेला चाहिँ हजुरलाई त्यो महसुस भयो, म इन्जिनियरिङ नै पढ्छु भन्ने चाहिँ?
यस्तो इन्जिनियरिङ नै पढ्छु भन्ने चाहिँ मेरो थिएन।
हजुरलाई सिभिल इन्जिनियरिङ पढेर म लोकसेवा नै गर्छु भन्ने चाहिँ कुन बेला लाग्यो, कसरी चाहिँ लोकसेवातिर लाग्नुभयो हजुर?
मेरो चाहिँ थर्ड इयरसम्म चाहिँ म कन्फ्युज नै थिएँ। म चाहिँ लोकसेवा चाहिँ मैले खासमा किन लागेको भन्दाखेरि मेरो एकाडेमिक ब्याकग्राउन्ड राम्रो थियो। मैले त पुल्चोकमा पनि सेमिस्टरहरू टप हानिरहेको थिएँ। अनि त्यसपछि अब यत्रो यो टप हानेको चाहिँ अब त्यसपछि लोकसेवाको सिलेबससँग अलाइन हुँदो रहेछ। अनि लोकसेवासँग अलाइन हुँदो रहेछ भने एकचोटि लोकसेवा ट्राई गरौँ भनेर धेरै सिनियरहरूले पनि सजेस्ट गर्नुभयो।
इन्जिनियरिङबाट जे पनि आउन सक्छ खालको।
सिलेबस चाहिँ फिक्स हुन्छ। अब सरकारी सिभिल इन्जिनियरलाई चाहिने चाहिँ धेरै कुरा हामीले सिकेको हुन्नौँ, त्यो चाहिँ हामीले धेरै कुरा सिक्नुपर्छ। अब कसैले सरकारी जागिरमा छिरेर मैले जे जे ब्याचलरमा पढेँ म सिधै त्यही मात्र गर्छु भन्ने आशामा आउनुहुन्छ भने हजुरले चाहिँ डिसपोइन्टेड हुनुहुन्छ। सरकारी जागिरमा त्यस्तो चाहिँ हुँदैन। मेरो चाहिँ एउटा सिम्पल प्रिन्सिपल के छ भन्दाखेरि learn from everyone, follow no one क्या। कसैलाई फलो चाहिँ नगर्ने तर सिक्न चाहिँ सबैबाट सिक्ने। म लोकसेवा पढ्दाखेरि पनि आफ्नो विदेश जाने साथीहरूलाई विदेशको प्रोसेसहरू बुझिरहेको हुन्थेँ। मैले आफू पर्सनली गर्थेन, एउटा पनि प्रोसेस स्टार्ट चाहिँ गरेको थिएन होइन। फुल टाइम फर्स्ट इयर चाहिँ लोकसेवामै दिनु होला। फुल टाइम लोकसेवामा दिएर जबहरू अब सकभर गरे पनि पार्ट टाइम जस्तो गर्नु होला, नत्र नगरे पनि सस्टेन हुनु त्यस्तो गाह्रो छैन भने जब पनि नगरेर अब गर्दा बेटर हुन्छ।
Building with Vision, Integrating Youth, Innovation and Sustainability for a Resilient Nepal, Aadhaar 2082. स्वागतम। देशभरका लाखौं सिभिल इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने संस्था सिभिल इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी सेस नेपालको 18th executive कमिटीद्वारा सुरुवात गरिएको पोडकास्ट सिरिजलाई निरन्तरता दिँदै हामी यस वर्ष पनि फेरि आएका छौँ। म 19th executive कमिटीको मेम्बर एवं आजको एपिसोडको होस्ट समिता गेवाली। हामी नेपालमा इन्जिनियरिङ पढेर नेपालमै केही गर्छु भन्ने सोच राख्नेहरू अधिकांशको सपना हुन्छ सरकारी जागिर खाने अथवा लोकसेवा गर्ने। हाम्रो सपनालाई जिउनु भएको छ आजको गेस्टले र हामी हाम्रो सपना साकार गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने कुरामा मार्गदर्शन गर्दै हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु सङ्घीय लोकसेवा आयोगमा क्रमसङ्ख्या 5 मा नाम निकाल्न सफल दाई विकास जोशीलाई। दाई स्वागत छ।
नमस्ते, thank you Ses Nepal.
हजुर कहाँ जन्मिनु भयो, हजुरको स्कुलिङ कस्तो भयो, कसरी स्टार्ट गर्नुभयो पढाइ?
मेरो जन्म चाहिँ धनगढी कैलालीमा भयो। अनि मैले स्कुलिङ चाहिँ 8 क्लाससम्म चाहिँ धनगढीमै पढेँ। त्यसपछि 9 क्लासदेखि चाहिँ म काठमाडौँ आएर काठमाडौँमा पढेँ। +2 साइन्स गरेर अनि पुल्चोकमा इन्ट्रान्स दिएर अनि स्कलरसिपमा नाम निकालेर अनि पुल्चोकमा इन्जिनियरिङ जर्नी सुरु गरेँ।
हजुर पहिलेबाट फिक्स म इन्जिनियरिङ नै पढ्छु भन्ने या कुनै क्षणमा आएर म इन्जिनियरिङ गर्छु भन्ने कुन बेला चाहिँ हजुरलाई त्यो महसुस भयो म इन्जिनियरिङ नै पढ्छु भन्ने चाहिँ?
यस्तो इन्जिनियरिङ नै पढ्छु भन्ने चाहिँ मेरो थिएन। मलाई अब 10सम्म चाहिँ म्याथमेटिक्स चाहिँ मनपर्ने हुनाले, अब लोजिकल कुरा घोक्ने भन्दा पनि लोजिकल कुरा मनपर्ने हुनाले साइन्स पढ्छु चाहिँ फिक्स थियो। अनि त्यसपछि मेरो दिदी चाहिँ बायोलोजी पढ्नुहुन्थ्यो। अनि उहाँले बनाएको ड्रइङ देखेर चाहिँ साइन्स पढ्यो भने बायो चाहिँ लिँदैन भन्नेसम्म चाहिँ मैले कन्फर्म गरिसकेको थिएँ। अनि त्यो भएपछि चाहिँ अनि मैले अब अर्को चाहिँ अब अप्सन चाहिँ फिजिकल ग्रुप मात्र रह्यो। अनि फिजिकलमा एडमिसन भएपछि अनि त्यसपछि चाहिँ बिस्तारै अब फिजिकलमा पढिरहेको साइन्सको विद्यार्थीहरूले के गरेछ यसो बुझ्दाखेरि चाहिँ इन्जिनियरिङमा धेरै एडमिट भएको देखेँ। अनि त्यसपछि चाहिँ अनि इन्जिनियरिङमा अलिअलि रुचि बढ्न थाल्यो। अनि नेपालमा पनि कहाँ कहाँ पढाउँछ के के छ हेर्दै गएँ। त्यसपछि चाहिँ अनि +2 सकेपछि इन्ट्रान्सको तयारी गरेपछि अनि इन्ट्रान्समा नाम पनि निस्क्यो अनि स्कलरसिपमा पनि निस्क्यो। अनि त्यसपछि चाहिँ इन्जिनियरिङ जर्नी कन्टिन्यू भयो भनौँ।
हामीले पहिले भनिसक्यौँ आजको एपिसोड चाहिँ अब लोकसेवा, हजुर लोकसेवा नाम निकाल्नुभयो त्योसँग रिलेटेड धेरै हुनेछ। त्यसैले अब सिभिल इन्जिनियरिङ पढिसकेपछि सिभिल इन्जिनियरिङका पनि थुप्रै विधाहरू छन्, हामी जुनसुकै सेक्टरमा जान सक्छौँ। हजुरलाई सिभिल इन्जिनियरिङ पढेर म लोकसेवा नै गर्छु भन्ने चाहिँ कुन बेला लाग्यो, कसरी चाहिँ लोकसेवातिर लाग्नुभयो हजुर?
मेरो चाहिँ थर्ड इयरसम्म चाहिँ म कन्फ्युज नै थिएँ। म चाहिँ लोकसेवा चाहिँ मैले खासमा किन लागेको भन्दाखेरि मेरो एकाडेमिक ब्याकग्राउन्ड राम्रो थियो। मैले त पुल्चोकमा पनि सेमिस्टरहरू टप हानिरहेको थिएँ। अनि त्यसपछि अब यत्रो यो टप हानेको चाहिँ अब त्यसपछि लोकसेवाको सिलेबससँग अलाइन हुँदो रहेछ। अनि लोकसेवासँग अलाइन हुँदो रहेछ भने एकचोटि लोकसेवा ट्राई गरौँ भनेर धेरै सिनियरहरूले पनि सजेस्ट गर्नुभयो।
अनि मलाई पनि ठिकै हो, अब अलिक कम मेहनत हुन्छ भने अब यत्रो पढेको कुरा किन वेस्ट गर्ने भनेर चाहिँ अगाडि चाहिँ त्यसरी लागेको लोकसेवामा। अनि पछि बिस्तारै अरू के के जब अपर्च्युनिटी छ भन्ने बुझ्दाखेरि अब जब त गर्नु पऱ्यो, ब्याचलर सक्यो भने अब कि मास्टर्स गर्नु पऱ्यो कि जब गर्नु पऱ्यो, अब जबै गरौँ, फर्स्टमा एक्सपिरियन्स लिउँ फिल्डको भनेर चाहिँ मैले जबकोमा पनि डिफ्रेन्ट के के रहेछ आफै खोजेँ, सिनियरहरूसँग कन्सल्ट गरेँ। अनि त्यसपछि चाहिँ अनि हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ लोकसेवा राम्रो छ भन्ने चाहिँ सुने, थाहा पाएँ है। अनि त्यही आधारमा चाहिँ लोकसेवाको सिलेबस हेर्दै गएँ। अनि लोकसेवाको सिलेबस हेर्दाखेरि पनि सक्छु कि जस्तो लाग्यो पहिल्यै फोर्थ इयर हुँदाखेरि। अनि त्यसपछि चाहिँ अनि मैले लोकसेवामा त्यसरी आएँ आउन चाहिँ। अनि पछि फोर्थ इयर पछि चाहिँ प्रिपेयर गर्दाखेरि जब लोकसेवामा त्यो कम्पिटिसन देख्दाखेरि बिचबिचमा कहिलेकाहीँ नर्भस पनि भइन्थ्यो, तर त्यो लोकसेवाको फिल्ड हेर्दाखेरि त्यसले कतिको इम्प्याक्ट पार्न सक्छ, देशभरि इम्प्याक्ट पार्न सक्छ, पोलिसी चेन्ज गर्न सक्छ भन्दाखेरि चाहिँ अनि त्यहाँबाट चाहिँ अलिक एक्साइटमेन्ट पनि लाग्थ्यो। मैले तर विदेशमा पनि त्यो एकदम नेग्लेक्ट चाहिँ गरेको थिएन, तर पछि चाहिँ बिस्तारै बिस्तारै लोकसेवामा चाहिँ अब कन्फिडेन्स आउँदै गऱ्यो भने चाहिँ ल नाम निस्किन्छ कि जस्तो कन्फिडेन्स भयो भने चाहिँ म लोकसेवामा फुल्ली लागेको।
हजुरले भर्खर भन्नुभयो कि लोकसेवालाई नै फिक्स प्रायोरिटी चाहिँ गरेको थिएन, मतलब धेरैवटा कुराहरू हेरिरहेको थियो, त्यसबाट पछि गएर लोकसेवामा भयो भनेर भन्नुभयो।
हजुर,
नेपालमा लोकसेवा गर्दा ठिक छ अथवा लोकसेवाभित्र चाहिँ के के छ, जब सरकारी जागिरमा प्रवेश गर्नुभयो नि कसरी चाहिँ खुल्छ यो, कसरी चाहिँ हामी त्यहाँ जान सक्छौँ, त्यो बारे चाहिँ हजुरलाई कुन बेला थाहा भयो, कसरी जानकारी पाउनुभयो र त्यो बारे बेसिक हाम्रो अडियन्स कतिलाई थाहा हुँदैन कि लोकसेवाको बेसिक कुरा नै थाहा हुँदैन नि त, हजुरलाई कुन बेला थाहा भयो यो कुराहरू, त्यसबारे अलिकति हजुरको एक्सपिरियन्स।
त्योमा चाहिँ अब म पुल्चोक पढ्दाखेरि पनि यस्तै सेस नेपालले अथवा अरू डिफ्रेन्ट त्यहाँ अरू डिफ्रेन्ट अर्गनाइजेसनहरू छ, उहाँले चाहिँ एक्सपिरियन्स सेयरिङ भनेर लोकसेवामा नाम निकालेको दाइ दिदीहरूलाई पनि बोलाउनुहुन्थ्यो। एउटा त्यताबाट पनि थाहा पाएँ। अनि युट्युबमा पनि थुप्रै भिडियोहरू हुन्थ्यो लोकसेवा सम्बन्धी, त्योबाट पनि थाहा पाएँ। अनि सरहरूले पनि पढाउँदा पढाउँदै पनि धेरै सरहरूले चाहिँ लोकसेवा यस्तो हो भनेर ब्रिफ इन्ट्रोडक्सन जस्तो दिइराख्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ मैले बेसिकल्ली थाहा पाएको। पछि चाहिँ अनि पछि अब फोर्थ इयर पछि चाहिँ आफै नै मैले नाम निकालेकै दाइहरूसँग पनि कन्सल्ट गरेँ। अनि आफै पनि नेटमा सर्च गर्दा पनि पाइन्छ, नेटमा आफै घरमा बसेर ल्यापटपमा सर्च गरे पनि लोकसेवाको बारेमा थाहा पाइन्छ। अब लोकसेवामा धेरै अप्सन छ सिभिल इन्जिनियरलाई। अब प्रदेशमा पनि खुल्छ, स्थानीय तहमा खुल्छ, सङ्घमा खुल्छ। यो चाहिँ हामीले एज अ सिभिल इन्जिनियर मात्रै कुरा गर्दाखेरि अब त्यो बाहेक संस्थाहरूमा पनि खुल्छ, संस्थामा पनि सिभिल इन्जिनियर हुनुपर्छ। अब मेरो कोही कोही साथीहरूले प्रशासनमा पनि निकालेका छन् नाम, अब परराष्ट्रमा पनि निकालेको छन्। अब लोकसेवाभन्दा बाहिर फिल्डमा पनि सरकारी जागिरमै छिर्ने भने अप्सन चाहिँ थुप्रै छ। त्यो बाहेक अरू पनि अब होला, अब त्यस हाम्रो एकाडेमिकले भ्याउने अरू पनि लोकसेवा चाहिँ होला। त्यसरी धेरै छ, थुप्रै छ लोकसेवाको लागि चाहिँ।
लोकसेवाबारे सुरुमा थाहा पाइसकेपछि जब प्रदेशमा खुल्छ, केन्द्रमा खुल्छ, त्यो सबै कुराहरू थाहा पाइसक्नु भयो नि, त्यसपछि सुरुमा नि भन्नुभयो बेसिक लगभग हाम्रो सिभिल इन्जिनियरिङको ब्याचलरमा पढेको सिलेबस र लोकसेवाको सिलेबस अलाइन हुँदो रहेछ भनेर।
हजुर हजुर
लोकसेवामा त टेक्निकल, मैले सुनेअनुसार टेक्निकल कुरा मात्र नभएर धेरै कुराहरू हुन्छ नि त, जनरल नलेजदेखि लिएर सबै कुराहरू हुन्छ नि त। त्यो सिलेबस चाहिँ कतिको गाह्रो छ?
हजुर।
हामी ब्याचलरमा सिभिल इन्जिनियरिङ पढेर त्यहाँतिर जानको लागि चाहिँ कति एक्स्ट्रा टाइमहरू दिनुपर्छ अथवा त्यो सबै सिलेबसहरू कभर गर्नलाई कतिको गाह्रो छ, कति टाइम लाग्छ त्यो कुराहरू गर्न चाहिँ?
सिलेबस चाहिँ धेरै नै छ, सिलेबस धेरै नै छ, तर गाह्रोलाई सजिलो बनाउनु चाहिँ टाइम चाहिँ दिनुपर्छ। टाइम चाहिँ राम्रै लाग्छ, टाइम होइन, टाइम राम्रै लाग्छ। अनि एक्स्ट्रा चाहिँ ब्याचलर बाहेकको एक्स्ट्रा चाहिँ जिके हुन्छ, जिके र आइक्यू चाहिँ एक्स्ट्रा हुने भयो। जिके आइक्यू एक्स्ट्रा हुन्छ। टेक्निकलमा सब्जेक्टिभ र अब्जेक्टिभ हुन्छ। अब अब्जेक्टिभ भनेको मल्टिपल चोइस क्वेसन हो, त्योमा चाहिँ अब चारवटा अप्सनमध्ये एउटा टिक लाउने। सब्जेक्टिभमा चाहिँ लेख्ने ब्याचलरकै जस्तै हो। अब त्यो सब्जेक्टिभमा पनि स्ट्रक्चरमा अब जसले ब्रिज इलेक्टिभ लिनुभएको थियो उहाँलाई सजिलो हुन्छ, नत्र ब्रिज भन्ने एउटा पोर्सन हुन्छ नयाँ। अनि ट्रान्सपोर्टेसनमा पनि एयरपोर्ट भन्ने नयाँ हुन्छ। बाँकी चाहिँ लगभग सबैले नै पढेको हुन्छ। अब त्यो चाहिँ ब्याचलरमा राम्रोसँग पढेको छ भने पनि याद त हुने होइन है, याद गर्न फेरि हामीले रिभाइज त गर्नैपर्छ। तर अब ब्याचलरमा राम्रो पढेको छ अथवा राम्रो पढ्न नपाए तापनि राम्रो एकचोटि मैले टाइम दिएर पढायो भए चाहिँ म यसमा राम्ररी निकाल्न सक्थेँ, त्यस्तो चाहिँ अब कसैलाई हुन्छ नि ब्याचलरमा टाइम नपाएर। सिलेबस चाहिँ इजी नै थियो, तर मैले टाइम दिए भए चाहिँ राम्रो गर्थेँ, त्यत्तिको कन्फिडेन्स भएकोले पछि यो ब्याचलर सकिसक्यो भने चाहिँ अब सिलेबस कभर गर्न सक्छु भन्ने आँट भएको, अप्ठ्यारो नलागेकोहरूले चाहिँ एकचोटि ट्राई गर्दा भयो।
अब बाँकी लोकसेवामा अब त्यस्तो गाह्रो भनेको त्यही दुईवटा सब्जेक्टिभ र अब्जेक्टिभ हो। अब प्रदेशहरूको चाहिँ प्रदेशले आफ्नै जिके, अब कसैको पोर्सन बढी हुनसक्छ। सङ्घमा चाहिँ 25 मार्क्स जिके, 25 मार्क्स आइक्यू र 50 मार्क्स टेक्निकल हुन्छ अब्जेक्टिभमा। सब्जेक्टिभ चाहिँ 100 मार्क्सको हुन्छ। अब संस्थानहरूको आफ्नै रुल हुन्छ। संस्थानमा चाहिँ कहिलेकाहीँ जिके पनि सामान्य ज्ञान पनि लेख्ने एक दुई मार्क्सको पनि आउँछ। अब त्यो चाहिँ अब त्यो हिसाबले हेर्नु पऱ्यो। जे होस्, अब ब्याचलरमा राम्रो पढेको छ भने चाहिँ जुन एक्स्ट्रा कुरा मैले जुन जुन भनेँ नि ब्याचलरमा हामीले कभर नगरेको, त्यो चाहिँ लगभग 4, 5, 6 महिना म्याक्सिमममा चाहिँ कभर हुन्छ।
हाम्रो ब्याचलरमा धेरै सब्जेक्टहरू जस्तै क्रेडिट our फरक फरक भएको सब्जेक्टहरू पनि छन् नि, तिनीहरूको चाहिँ वेटेज लोकसेवाको सिलेबसमा चाहिँ कतिको छ, फरक नै छ कि फ्लुइड मेकानिक्सको यति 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 भन्ने फरक वेटेज छ कि ऱ्यान्डम हो, मतलब इन्जिनियरिङबाट जे पनि आउन सक्छ खालको?
अब सिलेबस चाहिँ फिक्स हुन्छ। अब सिलेबसको वेटेज भन्दाखेरि नर्मल्ली अब अब्जेक्टिभ एमसिक्यूमा सोध्ने टपिक चाहिँ सब्जेक्टिभमा रिपिट हुँदैन। जसको हामीले टिक लाउनु पऱ्यो तिनीहरूको चाहिँ लेख्नु पर्दैन। अब एउटा दुईवटा टपिक ओभरल्याप भए तापनि प्रायः हुँदैन। अब वेटेज ब्याचलर जति डिपमा चाहिँ जानु पर्दैन जस्तो लाग्छ मलाई, किनकि ब्याचलरमा त्यो सब्जेक्ट नै एउटा सब्जेक्ट एउटा मानौँ फ्लुइडै अथवा ट्रान्सपोर्ट नै 100 मार्क्सको हुन्छ भने अब त्यो सबै टपिक जोडेर चाहिँ अब सब्जेक्टिभ 100 मार्क्सको हुने हो लोकसेवामा। त्यस्तो डेप्थमा जानु पर्दैन, तर त्यो भन्दैमा सबै सब्जेक्ट सबै टपिकसँग चाहिँ फ्यामिलियर चाहिँ हुनुपर्छ। कहिले चाहिँ सोधिन सक्छ डेप्थमा, तर ब्याचलरमा जतिको डेप्थ अब त्यहाँ ट्रान्सपोर्टेसन जस्तै ट्रान्सपोर्ट 1 र ट्रान्सपोर्ट 2 दुवै हुन्छ लोकसेवामा। अब त्यो गर्दाखेरि चाहिँ ट्रान्सपोर्टको त्यो सबै टपिकहरू चाहिँ थाहा हुनुपर्छ, तर त्यो ट्रान्सपोर्ट 1 र ट्रान्सपोर्ट 2मा जति डेप्थमा हामीले ब्याचलरमा जति न्युमेरिकल, अब त्यो एउटा टपिकको लागि हामीले 50वटा न्युमेरिकल प्र्याक्टिस गर्नु परेको थियो भने त्यसमा चाहिँ प्रायः त्यस्तो हुँदैन, अलि इजी लेभलको हुन्छ। त्यो ब्याचलरको जस्तो चाहिँ अलिक हुँदैन, त्यति डेप्थमा चाहिँ जानु पर्दैन, तर टपिकहरू चाहिँ फ्यामिलियर चाहिँ हुनुपर्छ।
जस्तै कि हाम्रो हुन्छ नि इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ भन्दा बित्तिकै फर्स्टमा तिमीहरूकोमा त यो सब्जेक्ट हुन्छ कति गाह्रो भनेर हुन्छ नि, फ्लुइड मेकानिक्स, सोइल तिनीहरूको नाम आउँछ नि त सुरुमै हुन्छ नि, foundation, soil mechanics, fluid, hydraulics भनेर। तिनीहरूको चाहिँ अब मेरो साथीहरू अथवा म नै इक्जाममा चाहिँ यो पास हुन पाएँ त ल सबै सक्यो, यो चाहिँ एकदम गाह्रो छ पास हुन, यो गरेपछि चाहिँ भयो भनेर हामीले ब्याचलरमा त्यसरी प्रिपेयर गरेको हुन्छौँ र ब्याचलरमा त्यो पास भयो होइन। सपोज अब लोकसेवामा त्यही सब्जेक्टहरू रिलेटेड कन्टेन्टहरू हामी लोकसेवामा फेरि पढ्नु पऱ्यो। सो त्यो गाह्रो लागेको मान्छेले अब लोकसेवामा तयारी गर्दाखेरि चाहिँ कसरी गर्ने, त्यो गर्न सजिलो छ कि कस्तो छ?
हजुरलाई भए जस्तो त्यो धेरैलाई हुन्छ हुन चाहिँ है, तर अब त्यसमा चाहिँ हामीले अब प्लस पोइन्ट हेर्ने। अब सब्जेक्टिभमा फ्लुइड मेकानिक्स छ मानौँ, त्यो चाहिँ हामीलाई गाह्रो लाग्छ भनेपछि बाँकी कुरा त हामीलाई सजिलो लाग्ने टपिक छ नि त, त्यसमा चाहिँ हामीले कम टाइम दिनुपर्छ। त्यो कम टाइम दिने टाइमलाई चाहिँ हामीले यता फ्लुइडमा सिफ्ट गर्ने, गाह्रो लागेकोलाई सजिलो बनाउन अब धेरै नै पढ्ने। तर त्यो ब्याचलरमा जस्तै अब फ्लुइडमा जति गाह्रो न्युमेरिकल सोध्छ नि, न्युमेरिकलले गर्दा गाह्रो हुने हो नि, त्यति गाह्रो न्युमेरिकल चाहिँ प्रायः सब्जेक्टिभमा सोध्दैन ट्रेन्ड अनुसार। अब कहिले सोधिहाल्यो भने पनि प्रायः त्यसरी सब्जेक्टिभ पुरानो ट्रेन्ड अनुसार प्रिपेयर गर्नेहरूले त्यति डेप्थमा प्रिपेयर गरेको हुँदैनन्, सबैलाई गाह्रो नै लाग्ने हो। ब्याचलरमा कसैलाई फ्लुइड सजिलो लाग्थ्यो, उसलाई डेप्थमा थाहा थियो भने पनि उसले लोकसेवामा फ्लुइड पढ्दाखेरि सर्फेसली नै पढ्छ कि, किनकि उसले अरू कुरा पढ्नुपर्ने हुन्छ। त्यसैले सबैको लेभल एउटै भइसकेको हुन्छ, त्यसमा चाहिँ आत्तिनु पर्दैन जस्तो लाग्छ मलाई।
ए हजुर, टाइमको कुरा गर्नुभयो होइन। अब धेरैवटा क्याटेगोरी हामीले पढ्नुपर्ने हुन्छ लोकसेवामा, अघि भर्खर हामीले छलफल गरे जस्तै कि अब जनरल नलेज भयो, टेक्निकल कुराहरू भयो, त्यो सबैलाई चाहिँ टाइम म्यानेजमेन्ट कसरी गर्ने, एक दिनमा यो पढ्छु, एक हप्तामा यो गर्छु, हजुरले कसरी गर्नुभयो? त्यो प्रिपेरेसन फेज थियो नि हजुरको, जुन नाम निकाल्नुभन्दा अगाडिको प्रिपेरेसन फेजमा त्यो सब्जेक्टहरूलाई कसरी डिभाइड गरेर कसरी चाहिँ प्रिपेयर गर्नुभयो?
अब मैले चाहिँ सबै सब्जेक्ट पढ्थेँ, जिकेकोलाई पनि टाइम छुट्याएको हुन्थेँ, अब्जेक्टिभलाई पनि छुट्याएको हुन्थेँ, सब्जेक्टिभलाई पनि छुट्याएको हुन्थेँ। मैले चाहिँ एउटै दिनमा सबै कभर गर्ने प्रयास गर्थेँ। अब मलाई चाहिँ मोनोटोनस लाग्थ्यो, म एक दिनभरि नै सब्जेक्टिभ मैले बाइचान्स पढ्यो भने म त्यति इफेक्टिभ हुँदैन मेरो ब्रेन जस्तो लाग्थ्यो। त्यसैले मैले चाहिँ सबै नै मिलाएको थिएँ। मैले पढ्दाखेरि चाहिँ म बिहान जिके पढ्थेँ, अनि त्यसपछि जिकेमा चाहिँ अलि जिके पढेपछि चाहिँ मैले अब्जेक्टिभ पढ्ने गरेको थिएँ। अब्जेक्टिभ पढ्यो भने चाहिँ आइक्यू पढ्थेँ। आइक्यू पढेपछि चाहिँ लास्टमा चाहिँ सब्जेक्टिभ पढेर सकभर हरेक दिन मैले सबै कन्टेन्ट छुने गरी पढ्न खोज्थेँ। अनि अब कुनै दिन नभ्याइयो भने नर्मल्ली म कन्सिस्टेन्ट हुने चाहिँ प्रयास गर्थेँ, कुनै पनि दिन पुरै ग्याप नहोस्, कुनै दिन मेरो कुनै दिन अब कतै अरू टाइमहरू स्पेन्ड भयो भने एटलिस्ट एउटा दुइटा सब्जेक्ट भए पनि हेर्ने। अब त्यो अब 6 महिना अब त्यो अगाडि हामीले प्लान बनाएको हुन्छौँ यति महिनामा, अब त्यो प्लान बनाउँदा त थाहा हुन्छ नि त यति महिनामा सकिन्छ होला। अब मलाई प्लान बनाए पनि अब सिनियरहरूसँग कन्सल्ट गर्दाखेरि अस्ति युट्युबमा अरू भिडियोहरू हेर्दाखेरि चाहिँ रिभाइज गर्ने, जति बढी रिभाइज गर्यो त्यति इफेक्टिभ हुन्छ भन्नुभएको थियो। त्यसैले अब त्यो जति छिटै सकियोस्, एकचोटि एकचोटि भए पनि एटलिस्ट जति छिटै सकियोस्, त्यसपछि बल्ल रिभिजन फेजमा जाने हो भनेर चाहिँ सकभर ब्रेक नलिई कन्सिस्टेन्ट भएर पढ्ने, कुनै दिन पनि ब्रेक नलिने। अनि सबै सब्जेक्ट चाहिँ सबै टपिकहरू अब्जेक्टिभ, जिके अनि टेक्निकलको अनि त्यसपछि सब्जेक्टिभहरू सबै चाहिँ एकै दिनमा हेर्ने प्रयास गर्थेँ।
हामीले लोकसेवाको बारेमा धेरै कुराहरू गरिरहँदाखेरि अब फोर्थ इयरमा पुगेर म लोकसेवाको तयारी गर्छु भनेर सोच्ने दाइ दिदीहरूको लागि कति बेला चाहिँ यो विज्ञापनहरू खुल्छ लोकसेवाको, अनि लाइसेन्स प्रिपरेसन पनि हुन्छ नि त हाम्रो फोर्थ इयरसँगै, त्यो डेटहरू चाहिँ कसरी खुल्छ अथवा कसरी चाहिँ प्रिपेयर गर्नुपर्छ त्यसको लागि आफूलाई?
अब त्यसको लागि चाहिँ अब फोर्थ इयरबाटै अब आज जहाँ सक्यो भोलिदेखि लाग्ने हो भन्यो भने चाहिँ अब फर्स्टमा चाहिँ के के खुल्छ भन्ने थाहा हुनु पऱ्यो कि के के छ भन्ने थाहा हुनु पऱ्यो। अनि त्यो रिलेटेड जस्तै सङ्घको चाहिँ प्रायः साउन असार लास्ट हो कि साउनमा जे होस् तिनीहरूले तालिका निकाले हुन्छ कि हामी यतिखेर विज्ञापन खोल्छौँ भनेर सब त्यो वार्षिक तालिका जस्तो निकालेर जुनकोमा जान चाहनु भएको छ, जस्तै प्रदेशमा जानुभएको छ भने प्रदेशमा 7वटा प्रदेश छ है, जुन प्रदेशको छ त्यसको वेबसाइट हुन्छ, लोकसेवाको वेबसाइट हुन्छ, त्यो वेबसाइटमा तिनीहरूको तालिका हुन्छ, आर्थिक वर्ष भनेर आर्थिक वर्षको एउटा पुरै तालिका हुन्छ। त्यो तालिका अनुसार चाहिँ हरूले त्यहाँ डेट दिएको हुन्छ, हामी यति मितिमा यस्तो गर्छौँ, यति मितिमा कतिवटा विज्ञापन खुलाउँछौँ, कतिवटा सिट छ, त्यो सबै कुरा लेखेको हुन्छ। त्यहाँबाट चाहिँ हरूलाई इन्फर्मेसन आउँछ अनि त्यही इन्फर्मेसनहरूले फलो गर्ने हो। अब त्यो कहिलेकाहीँ तलमाथि हुनसक्छ त्यो, अब त्यो चाहिँ तिनीहरूको तालिका नै इस्टिमेटेड टाइम हुन्छ होइन, त्यो टाइम एक्ज्याक्ट हुन्छ भन्ने कुरा हुँदैन, त्यही वेबसाइट अनुसार जाने। अब लाइसेन्सको चाहिँ अब मेरो केसमा चाहिँ मैले पास गरेँ, अब चैतमा मेरो इक्जाम सकिएको थियो अनि लाइसेन्स चाहिँ हाम्रो कहिले दिएको थियो, हाम्रो कार्तिकमा भएको थियो इक्जाम होइन। अब त्यो लाइसेन्सको इक्जामले पनि यता लोकसेवामा हेल्प चाहिँ हुन्छ होइन। यति अब हाम्रो केसमा चाहिँ मैले चाहिँ एक महिना ग्याप ल्याएको थिएँ है कार्तिकपछि, मैले त्यो के पढ्ने कस्तो पढ्ने भन्नको लागि एक महिना आफूलाई एनालाइज गर्नु मैले जेठदेखि सुरु गरेको थिएँ अनि दसैँ तिहारमा ग्याप भएको थियो। त्यो लाइसेन्सको इक्जाम चाहिँ अब हजुरले मैले जेठदेखि कार्तिकसम्म चाहिँ लोकसेवाको धेरै पढिसकेको हुनाले अब हजुरको पनि त्यस्तै टाइम फ्रेम हुन्छ भने चाहिँ धेरै पढेको हुनाले लाइसेन्समा चाहिँ पास हुन्छु भन्ने कन्फिडेन्स चाहिँ आउँछ। अनि त्यो हिसाबले लोकसेवाको तयारी गरेकोले लाइसेन्सको लागि त्यस्तो आत्तिनु पर्दैन। पास्ट क्वेसन एउटा हेऱ्यो भने पास्ट क्वेसन पाउँछ, पुरानो क्वेसनहरू क्वेसन कलेक्सन भनेर गरिदिनुमा हुन्छ त्यो धेरै इन्स्टिट्युटहरूले, त्यति पढे पुग्यो। अब त्यो बाहेकहरूले लोकसेवा चाहिँ पढ्नु भएन, विदेश जाने ट्राई गर्नुभएको छ, हाम्रो बिर्सिसक्नुभयो ब्याचलरको कन्टेन्ट भन्यो भने चाहिँ कुनै पनि एउटा इन्स्टिट्युटमा जाने, कुनै इन्स्टिट्युटमा गयो भने हुन्छ, तिनीहरूले चाहिँ एउटा एउटा बुक हुन्छ, त्यो बुक किनेर त्यति पढ्यो भने चाहिँ निस्किन्छ जस्तो लाग्छ। त्यही पनि कन्फिडेन्स अब त्यति गरेर पनि लाइसेन्समा कन्फिडेन्स भएन भने चाहिँ अब इन्स्टिट्युट नै जोइन गर्ने भन्छु म चाहिँ।
जस्तै कि हामीले ब्याचलरमा हाम्रो के हुन्छ भन्दाखेरि पहिलेबाट सिनियरलाई सोध्यो, जसलाई सोद्धा पनि सेम खालको कुरा सोध्नु पाइन्छ कि ब्याचलरको इक्जामलाई कसरी प्रिपेयर गर्ने, सेमेस्टर इक्जामलाई कसरी प्रिपेयर गर्ने भनेर कसैलाई सोध्यो भने एसेसमेन्टमा अलिअलि पढ्ने, इक्जामको अगाडि 3 दिन पढ्ने, सबैको नै त्यही कुरा हुन्छ होइन। त्यस्तै कि अब लोकसेवा त 3 दिन पढेर पास हुने त खालको इक्जाम त होइन। यसको लागि हामीले इन्जिनियरिङमा एक हिसाबले पढेको हुन्छौँ सेमेस्टर सिस्टममा होइन। त्यो लोकसेवाको इक्जाम प्रिपेरेसनको लागि चाहिँ त्यो फेजमा चाहिँ आफू कसरी स्विच हुनुभयो हजुर, अथवा कति टाइम चाहिँ लिन्छ लगभग हाम्रो लोकसेवाको लागि? म अब वेल प्रिपेयर छु है, म इक्जाम दिएँ भने म नाम निकाल्न सक्छु भन्ने जुन हिम्मत आउन चाहिँ हजुरलाई कति टाइम लाग्यो र अन एन्ड एभरेज चाहिँ कति टाइम लाग्छ त्यस्तो हुन चाहिँ?
त्यो हिम्मतको कुरा गर्दाखेरि चाहिँ त्यो लोकसेवाको इन्टरभ्यूको रिजल्ट नआउनेसम्म पनि कसैले भन्न सक्दैन कि मेरो नाम निस्किन्छ कि निस्किन्न, कति ऱ्याङ्कमा आउँछ आउँदैन भनेर। जस्तै ब्याचलरमा पनि हाम्रो इक्जामको त्यो क्वेसन पेपर नदेख्ने बेरसम्म हामीले चाहिँ अब यहाँ पास हुन्छ कि हुँदैन भन्ने भन्न सक्दैन, त्यस्तै हुन्छ त्यसमा पनि। अब तर चाहिँ अब एउटा फ्रेमवर्क बनाउने, अब जस्तै मानौँ अहिलेसम्मको जतिले नाम निकाल्नु भएको छ उहाँले कसरी पढ्नु भएको छ, कतिचोटि रिभाइज गर्नुभएको छ, र उहाँको बेसिकली सबैको हेर्दाखेरि नाम निकालेको हेर्दाखेरि प्रायःको पढ्ने दिनमा पढ्ने टाइमहरू एउटै हुन्छ। जस्तै मैले हेर्दाखेरि प्रायः सबैले दिनमा 6 देखि 10 घन्टा पढ्नुहुन्थ्यो।
अनि अब स्विच गर्ने, जस्तै हजुरले स्विच गर्ने कुरा गर्दाखेरि चाहिँ हजुरले भन्दै थियो इक्जामको जस्तै 3 दिन पढ्छौँ नि, हो त्यस्तो 3 दिन चाहिँ हामीले अब मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो कि यस्तो 3 दिन चाहिँ हाम्रो 4देखि 6 महिना अब हामीले यसरी पढ्नु पऱ्यो भनेर त्यसरी प्रिपेयर हुनु पऱ्यो। अनि त्यसरी प्रिपेयर भयो भने चाहिँ अनि अब त्यसपछि प्लान बनाउनु पऱ्यो। प्लान बनाएपछि मेटेरियल कलेक्सनतिर लाग्नु पऱ्यो, मेटेरियल कलेक्ट गर्नु पऱ्यो, मेटेरियल स्क्रिनिङ गर्नु पऱ्यो। अनि त्यो सबै गरेपछि अनि पढ्दा पढ्दै बिस्तारै अब हामीले मक टेस्टहरू पनि दिने। मक टेस्टहरू दिँदाखेरि चाहिँ अनि यता पढि पनि रहेको हुन्छ, अनि विकली मक टेस्ट पनि दिइरहेको हुन्छु। त्यो विकली मक टेस्ट दिँदाखेरि चाहिँ आफ्नो मार्क्सहरू इम्प्रुभमेन्ट भएको जस्तो देखिन्छ। अनि त्यो देखिँदाखेरि चाहिँ यस्तो हुन्छ, अब फर्स्टमा हामीले मक टेस्ट दिँदाखेरि चाहिँ कोही साथीहरूले हामीले जितिरहेको हुन्छन् होइन, हाम्रो धेरै ग्याप हुन्छ। अनि पछि बिस्तारै बिस्तारै अब 1 महिना, 2 महिना, 3 महिना दिँदाखेरि पछि चाहिँ अनि हाम्रो त्यो साथीसँग चाहिँ हाम्रो ग्यापहरू कम भइरहेको हुन्छ। त्यहाँ त्यस्तो त्यस्तो सानो सानो कुराले चाहिँ अलिअलि मोटिभेट आउँछ। अनि त्यो मोटिभेट त्यसले चाहिँ हामीलाई ड्राइभ गर्छ। अनि त्यो डिमोटिभेट भइन्छ, अब सधैँ मोटिभेट भइन्न, डिमोटिभेसन आउँछ, निस्किन्छ कि निस्किन्न भन्ने अनसर्टेन्टी हुन्छ। अब त्यो हुँदाखेरि पनि अब कन्सिस्टेन्ट हुने, अब कहिले धेरै नै फोकसै गर्न सकेन भने ब्रेक लिने। अब त्यो धेरै नै त्यस्तो एक दिन ब्रेक लिँदा केही हुँदैन, एक दिन ब्रेक लिएर अर्को दिन डबल इफेक्टिभनेस हुन्छ भने ब्रेक लिएको राम्रो। तर ब्रेकैमा नअल्झिने। जस्तै म चाहिँ के गर्थेँ भन्दाखेरि जस्तै कुनै दिन मलाई अति नै डिमोटिभेट भयो, फोकसै गाह्रो भयो भने चाहिँ अब 1 घन्टा 1.5 घन्टा जस्तो चाहिँ ब्रेक लिने। त्यो ब्रेक लिँदाखेरि चाहिँ म चाहिँ लोकसेवा कन्टेन्ट बाहेकको ब्रेक लिने क्या, अब आफ्नो कोही रिलेटिभहरूसँग कुरा गरिदिने, घरमा कोही हुनुहुन्छ भने, नत्र युट्युबमा भिडियो हेर्ने, गानाहरू सुन्ने, लोकसेवा बाहेकको कुरा गर्ने। अनि त्यसले चाहिँ अलि एनर्जेटिक आउँछ। अब म चाहिँ के गर्थेँ भन्दाखेरि म त झन् साथीहरूलाई, विदेश जाने साथीहरूसँग भेट्थेँ कि उनीहरू कसरी पढिरहन् भन्दाखेरि, अनि उनीहरूले म पनि फ्रस्ट्रेटेड छु भन्थे। अनि त्यसपछि ए विदेश पनि त गाह्रै रहेछ नि, अब लोकसेवा अब विदेश पनि म नसक्ने रहेछु कि भनेपछि त्यहाँबाट सिफ्ट हुन्छ नि। अब त्यो लोकसेवा नपढ्ने भनेपछि दिमागमा अर्को विदेश आइरहेको हुन्छ कि अप्सन, ठ्याक्क त्यसपछि विदेश गइरहेको साथीहरूलाई सोधिदिने। अनि विदेश गएको साथीहरूले मेरो पनि त्यस्तै छ हालत भनेपछि ए सबैको हालत त्यस्तै रहेछ, ए लोकसेवामा कम छ कि क्या हो दुःख भन्ने जस्तो लाग्छ कि। अनि त्यसपछि फेरि त्यसरी ड्राइभ हुन्थ्यो, त्यसरी मोटिभेट हुन्थ्यो।
अनि हजुरले भन्नुभयो कि अब खासै कलेज पढ्दा पढ्दा चाहिँ फिक्स नै गरिसकेको थिएन, सुरुबाटै म लोकसेवा नै गर्छु भन्ने चाहिँ फिक्स गरेको थिएन भन्नुभयो। त्यही पनि हजुरमा कलेजमा एक्टिभिटिजहरू थियो होला नि त, कस्तो खालको एक्टिभिटिजमा हजुर इन्भल्भ हुनुहुन्थ्यो? जस्तै कि लोकसेवा रिलेटेड केही गराउँदाखेरि हजुर कतिको इगर भएर पार्टिसिपेट गर्नुहुन्थ्यो, अथवा अरू बिई मोडल यताउता त्यो कलेजमा हुने इन्टरनल एक्टिभिटिजहरूमा हजुर आफूलाई कतिको पाउनुहुन्थ्यो?
मैले इन्टरनल एक्टिभिटीहरू बी मोडलहरूमा पार्टिसिपेट त गरेँ। मैले लोकसेवामा कन्फिडेन्ट फर्स्ट स्टेप भनेको चाहिँ मैले पुल्चोक टप गरेपछि चाहिँ अब मेरो एकाडेमिक राम्रो छ, जे होस् एटलिस्ट मैले अब टियुमा पनि सेकेन्ड भएको थिएँ होइन। अब मैले धेरैभन्दा त मेरो एकाडेमिक राम्रो रहेछ भन्ने चाहिँ त्यो कन्फिडेन्स चाहिँ मलाई आएको थियो। तर मैले भने अगाडि नै तपाईँले ब्याचलरमा जति राम्रो पढे पनि, अब म आफै टपरले भन्दैछु भनेपछि जति राम्रो पढे पनि हजुरले त्यसमा बिर्सिसक्नु भएको हुन्छ कि जिरोदेखि नै स्टार्ट गर्नुपर्छ। त्यसैले प्रायः मैले मेरो साथीहरूलाई देखिरहेको हुन्छु, मेरो ब्याचलरमा राम्रो थिएन, अब उनीहरू राम्रो छन्, मभन्दा बढी मार्क्स आएकोले नै सुरु गरेका छन्, अब उनीहरूलाई त म कहिले जित्न सक्दैन भन्ने त्यस्तो डिमोटिभेट भएर त्यस्तो हुँदैन क्या। सबले जिरोबाट नै सुरु गर्छन् होइन। तर त्यसपछिको चाहिँ हरेक एक डे पनि, एक दिन पनि हजुरले पछाडि बढ्नुभयो, एक दिन पनि हजुरले कम पढ्नुभयो भने चाहिँ त्यसपछि चाहिँ हजुर पछाडि हुनुहुन्छ होइन। तर त्यो स्टार्टिङ हुन्छ नि, सबले जिरोबाटै गर्छन्, सब बिर्सिसकेको हुन्छ ब्याचलर पढेको। त्यो पढ्दा पढ्दै चाहिँ मैले ब्याचलरमा पढेको थिएँ, अब फेरि सकिहाल्छु, कभर गर्न सक्छु, त्यो चाहिँ कन्फिडेन्स हुन्छ ब्याचलरमा राम्रो पढेकोले होइन। तर त्यो ब्याचलरमा पढेको हिसाबले अब जस्तै मानौँ अरूलाई मैले भने 4देखि 6 महिना चाहिँ हजुरलाई लाग्छ लोकसेवा तयारी गर्नु भनेपछि त्यो अब त्यो जसको ब्याचलर राम्रो थियो उसले 1 महिना पढेर चाहिँ निकाल्दैन क्या। सबको बेस सेम हुन्छ ब्याचलर सकिसक्यो भने, किनकि हाम्रो first year, second year, third इयरको course धेरै हुन्छ क्या लोकसेवामा चाहिँ, फोर्थ इयरको एकदम कम हुन्छ। त्यो भनेपछि फर्स्ट, सेकेन्ड, थर्ड इयरको जसले पनि बिर्सिसकेको हुन्छ। त्यो चाहिँ मेरो एकाडेमिक कुरा भयो। अब त्यस बाहेक चाहिँ मैले अब बी मोडल कम्पिटिसनमा पनि पुल्चोकमा गरेको थिएँ। त्यहाँबाट मैले थापाथलीमा गएर फर्स्ट हामी भएको थियौँ है। अनि त्यसपछि एउटा जियो मान्डु भन्ने थियो, त्यसमा नि हामीले बी मोडल कम्पिटिसनमा चाहिँ फर्स्ट रनर भएको थियौँ। त्यस्तै गरी अनि हामीले पुल्चोकलाई बेङ्गलोरमा पनि रिप्रेजेन्ट गर्ने मौका पाएको थियौँ, हामी टिम नै गएको थियौँ। त्यहाँ पनि हामी धेरै क्याटेगोरीमा चाहिँ हामी फर्स्ट नै भएर आएको थियौँ। त्यसबाहेक अनि अब पुल्चोकमा मैले अरू चाहिँ यस्तो अर्गनाइजेसनहरू जस्तै सेसले नै अटोक्याडहरू के के ट्रेनिङहरू गर्थ्यो, त्यसमा पनि म इगर भएर जस कोर्सभन्दा बाहिर केही सिक्न सकिन्छ, सिक्न मिल्छ भने चाहिँ म चाहिँ त्यसमा इन्भल्भ भइरहेको हुन्थेँ।
सफ्टवेयरहरूको कुरा गर्नुभयो हजुरले। हजुर सरकारी सेवामा आएको त्यति धेरै टाइम त भएको छैन, कति समय भयो?
म साउन 1 देखि नियुक्ति भएँ।
हजुर पनि अहिले सुरुकै फेजमा हुनुहुन्छ। त सुरुमा चाहिँ गभर्मेन्ट सेक्टरमा जाँदै गर्दा हजुरलाई एज अ इन्जिनियर चाहिँ कस्तो फिल भइरहेको छ त्यहाँ?
हाम्रो पुरै लिङ्कै इन्जिनियरिङसँग चाहिँ छुट्दैन, त्यो त अहिले हाम्रो कार्यालय हेरेर हुन्छ। अब मेरो साथीहरू अथवा मेरो सिनियर दाईहरू चाहिँ योजनामै हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ। उहाँले चाहिँ फिल्डमै कन्स्ट्रक्सन नै सुपरभाइज गर्नुहुन्छ। उहाँले त झन् डिजाइनलाई नै सुपरभाइज गर्ने मौका, डिजाइनलाई अब हाम्रो त्यो पेपर डिजाइनलाई चाहिँ फिल्डमा बनिरहेको देख्नुहुन्छ। अब हामीले पढेको कोर टेक्निकल सफ्टवेयर युज चाहिँ कम नै हुन्छ, तर त्यो भन्दैमा हाम्रो त्यो जुन हामीले पाउँछौँ नि काम, त्यो चाहिँ त्यति नराम्रो चाहिँ हुँदैन, त्यति मोनोटोनस हुँदैन, त्यो पनि लर्निङ नै हुन्छ, नयाँ कुरा सिक्छौँ होइन, त्यो एटिट्युडमा गयो भने। तर एज अ इन्जिनियरै काम गर्छु म, एज ए डिजाइनरै काम गर्छु भने चाहिँ सरकारी सेवामा त्यो मान्छे फ्रस्ट्रेट हुनसक्छ हो। उहाँले चाहिँ सरकारी सेवा नरोजेकै राम्रो, त्यत्तिको चाहिँ एक्सपोजर हुँदैन। अब त्यो भन्दै पनि अप्सन चाहिँ छ, अब सरकारी जागिर गरेर पछि बाँकी जुन हाम्रो टाइम हुन्छ नि त्योमा चाहिँ पार्ट टाइम जब गरेर त्यसरी आफ्नो डिजाइनहरू चाहिँ त्यसरी त्यसलाई चाहिँ सेल गर्न मिल्यो। तर अब त्यो टिपिकल्ली हामीले फोर्थ इयर 4 वर्ष पढेको सबै सब्जेक्ट चाहिँ हामीलाई काम लाग्दैन। हामीले गर्ने भनेको अब त्यही फिल्डमा गयो भने सुपरभाइज गर्छौँ। हजुरले त्यसमा चाहिँ पोलिसी चेन्ज गर्न पाउनुहुन्छ। त्यो हजुरले प्राइभेटमा जति वर्क गरे पनि, प्राइभेटमा जति काम गरे पनि जुन हाम्रो स्ट्यान्डर्ड हुन्छ त्यो चाहिँ हजुरले प्राइभेटमा बसेर त्यसलाई चाहिँ हजुरले चेन्ज गर्न मिल्दैन। ठुलो स्केलको प्रोजेक्ट, नेसनल प्राइड प्रोजेक्टहरू चाहिँ आफै डिजाइन गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हजुरले पुरै फर्स्टदेखि नै अब निड एसेसमेन्ट गरेर पब्लिकको निडलाई, पब्लिकले जे माग्नु भएको छ त्यसलाई चाहिँ हजुरलाई फिल्डमा उतार्न सक्ने त्यो चाहिँ एउटा अपर्च्युनिटी सरकारी जागिरले दिन्छ। त्यो चाहिँ प्राइभेटमा हजुरले त्यस्तो पाउनु हुँदैन। प्राइभेटमा भनेको चाहिँ अब एज अ सरकारी ठेकामै हजुरले ठेका एज अ बिडर काम गरेर, एज अ कन्सल्टेन्ट अथवा एज अ कन्ट्र्याक्टर काम गरे पनि हजुरले त्यही मात्र एक्जिक्युट गर्ने हो। तर त्यो एक्जिक्युट गर्दाखेरि पनि धेरै समस्याहरू हुनसक्छ अथवा त्यो मेथोडोलोजी पुरानो हुनसक्छ, त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्ने, त्यसरी लार्ज स्केल इम्प्याक्ट चाहिँ सरकारी जागिरमा गर्न मिल्छ। तर अब design related as a engineering ब्याकग्राउन्डकै मात्र कुरा गर्छु, त्यो टिप्पणी सिप्पणी म हेर्दै हेर्दैन, म डिजाइन मात्र गर्छु, म त्यो अटोक्याड मात्र चलाउँछु अथवा त्यस्तै जिआइएस मात्र चलाउँछु, त्यस्तो छ भने चाहिँ हजुर डिसपोइन्टेड हुनुहुन्छ। त्यस्तो छ भने चाहिँ सरकारी जागिर नआएकै राम्रो।
कतै न कतै चाहिँ सफ्टवेयरहरू हामीले चलाउनु त पर्छ, जान्नु नै पर्छ, सिक्नुपर्छ भन्ने कुरा चाहिँ भयो होइन?
Software, civil engineering related software चाहिँ लगभग नोको बराबर नै चलाउनुपर्छ। अरू सफ्टवेयर चाहिँ चलाउनुपर्छ है। सिभिल इन्जिनियरिङ रिलेटेड सफ्टवेयर चाहिँ कोही कोही चाहिँ पर्छ है, तर त्यस्तो कोर चाहिँ हामीले परेन। अब एज अ कन्सल्टेन्ट अथवा जसले हामीलाई डिजाइन गरिदिएको छ उहाँको डिजाइनलाई चाहिँ हामीले सफ्ट कपीमै मागेर हामी आफै भेरिफाई गर्छौँ भने त्यसरी चलाउन हजुरले इच्छा गर्नु छ भने त्यो त पायो है। तर हामीलाई चाहिँ हाम्रो कार्यक्षेत्र भनेर राखेको हुन्छ, त्यो कार्यक्षेत्रमा चाहिँ हामीले त्यो सफ्टवेयर, सिभिल इन्जिनियर सफ्टवेयर चलाएर डिजाइन गर्ने भन्ने त्यस्तो चाहिँ ल चाहिँ हामीलाई काम लाग्न सक्छ। नेपालको कन्स्टिट्युसनहरूदेखि लिएर अरू कुरा लहरू हुन्छ, त्यो चाहिँ काम लाग्न सक्छ। अब त्यो टिप्पणी अथवा त्यस्तै रिलेटेड अरू अरू कुरा चाहिँ हुँदैन। तर सरकारी जागिरमा हजुर छिरिसकेपछि हजुरसँगै काम गर्ने हजुरको साथीहरू हुनुहुन्छ, हजुरको सिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई सिकाइदिनुहुन्छ। त्यस्तो आत्तिहाल्नुपर्ने कुरा चाहिँ होइन। त्यो हाम्रो फोकस चाहिँ के हो भन्दाखेरि त्यो अब सफ्टवेयर सिकाउने अब त्यो आशाको साथ गएको छ है सिभिल इन्जिनियरमा। अब त्यहाँ गएर पत्र लेख्ने, नेपाली टाइपिङ पनि आउँदैन धेरैले, नेपाली टाइपिङ गर्ने हो, त्यस्तोलाई चाहिँ यदि एज अ लर्निङको रूपमा लिनुहुन्छ, त्यतिमा हजुरले रमाइलो मान्नुहुन्छ भने तपाईँलाई त्यो सरकारी जागिरमा जे होस् रमाइलो रमाएर हजुर काम गर्न सक्नुहुन्छ होला होइन। त्यो कार्यालय अनुसार हजुरको काम फरक हुन्छ। हजुरले फिल्डमा एज अ साइट इन्जिनियर गएपछि हजुरले साइटको काम पनि हेर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ हजुरले रमाइलो लाग्न सक्छ। तर त्यो कुरा चाहिँ म पिटिकै गर्नै सक्दैन, त्यस्तो गर्नै सक्दैन भन्यो भने चाहिँ त्यसपछि हजुरलाई डिसपोइन्टेड हुन सक्नुहुन्छ। त्यस्तोमा चाहिँ हजुरले अनि फ्रस्ट्रेट भएर अब त्यही काम मात्र गरेछु मैले, यत्रो पढेँ, मेरो पढेको कामै भएन, म त्यसपछि चाहिँ हजुरलाई अरू कुरा राम्रो लाग्न थाल्छ क्या। म प्राइभेटमा काम गरे भए मेरो यो स्किल युटिलाइज हुन्थ्यो होला, म टिचरै बने भए पनि म यो पढाउनु पाउँथेँ होला, अथवा म विदेश गए भए म यस्तो गर्न पाउने हुन्थ्यो होला भन्ने हुन्छ। त्यस्तो भएको पनि छ, धेरैले छोड्नु पनि हुन्छ त्यही कारणले गर्दा। त्यस्तो अब त्यो नयाँ कुरा सिक्नको लागि चाहिँ गाह्रो हुँदैन, हामीलाई सिकाइदिनुहुन्छ सिनियरहरूले, अरू सरहरूले पनि सिकाइदिनुहुन्छ।
सिलेबसमा चाहिँ त्यस्तो इन्क्लुड हुँदैन। सिलेबसमा चाहिँ हाम्रो टेक्निकल भएर सजिलो पनि हुने भयो हामीलाई। अब त्यो नयाँ कुरा पनि सिक्नु पऱ्यो भने गाह्रो पनि हुन्छ सिलेबस। अब सिभिल इन्जिनियरिङ भनेको नेपाल इन्जिनियरिङ सेवा अन्तर्गत लिएको हुन्छ, त्योमा चाहिँ खासमा अब त्यो सिलेबस अनुसार चाहिँ हामीलाई त्यो नगराउनु पर्ने हो। अब त्यही त अब यहाँ अब त्यो रिफर्मेसन जरुरी छ, अलिकता त्यो चेन्जेस जरुरी छ हाम्रो कार्यक्षेत्रमा, सिभिल इन्जिनियरले गर्ने कार्यक्षेत्रहरूमा।
मैले सुरुमै हजुरको इन्ट्रोडक्सन गराउँदाखेरि सङ्घीय लोकसेवामा 5 नम्बरमा नाम निकाल्ने दाई भनेर भनेको थिएँ नि। हजुरको यो नाम त टन्नै निकालेका हुन्छन्, ठुलो लिस्ट हुन्छ त्यसमा, यति अगाडि आउनुमा पनि ठुलो रहस्य होला नि। हजुरको ब्याचलर लाइफ चाहिँ हजुरको कस्तो थियो, प्रोजेक्ट कुन टपिकमा गर्नुभयो, त्यो बारे केही भनिदिनु न।
ब्याचलर चाहिँ मैले अब फर्स्टमा पुल्चोकमा नाम निस्किसक्यो है, नाम निस्किएर अब रेगुलरमै नाम निस्क्यो, स्कलरसिपमा नाम निस्क्यो। त्यसपछि मैले त्यहाँ पुल्चोकमा अनि अब त्यहाँ गएँ। त्यहाँ गएपछि चाहिँ अब प्राय मेरो पुल्चोकमा अब सबै ब्याचमा सायद त्यस्तै हुन्छ होला, पुल्चोकको हरेक विद्यार्थी काहीँ न काहीँ केही न केहीको टपर हुन्छ, कि ऊ एसई टपर होला, कि डिस्ट्रिक्ट टपर होला, कि प्लस टू टपर होला, काहीँ न काहीँको टपर है। अनि त्यसपछि हजुर जति ठुलो टपर भयो भने हजुरलाई केही नलाग्ने। म पनि अब प्लस टूमा पनि टप गरेको है, एसई पनि टप गरेको, मलाई म नि सामान्य रहेछु, यस्तो धेरै रहेछन् जस्तो लाग्यो होइन। अनि त्यसपछि म अलि अब तिनीहरूले पढ्ने प्याटर्न पनि अर्कै लाग्ने होइन, म आत्तिएँ अनि मैले राम्ररी पढेँ। पढेपछि अनि फर्स्ट सेममा पढ्दा पढ्दै 94% आयो। अनि मैले टप हानेँ फर्स्ट सेम टप हानेपछि अनि सबले मलाई चिने। अनि त्यसपछि अनि मलाई अलिक कन्फिडेन्स आयो क्या, मलाई अगाडि डिमोटिभेट त्यो अलि लेस कन्फिडेन्स जस्तो भइरहेको थियो होइन, म पनि नर्मल हो क्या हो। अनि फेरि सब सिनियरहरू भन्ने इन्जिनियरमा ब्याक धेरै लाग्छ भन्ने है, त्यसरी नै आत्तिएको म धेरै साथीहरू हेर्छु, साथीहरू सरहरूले पढाएको एकैछिनमा ग्र्याब गर्छन्, मलाई केही आउँदैन, म टल्ल परेर हेरिरहेको छु, त्यस्तो हुने। अनि त्यसपछि पढेपछि अनि त्यहाँ अब बिस्तारै राम्रो पर्सेन्टेजहरू आउँदै गऱ्यो, टप गर्दै गएपछि अनि मलाई त्यहाँबाट त्यो सिभिल इन्जिनियरिङमै कन्फिडेन्स आयो। त्यो सिभिल इन्जिनियरिङ जति मेरो ब्याचको छन् एटलिस्ट तिनीहरूमा चाहिँ म अब जे होस् अलि राम्रै मध्ये तिनीहरूलाई टफ कम्पिटिटर चाहिँ हो कि क्या हो तिनीहरूको जस्तो फिल भयो। किनकि पुल्चोकमा अब प्रायः पुल्चोकमा राम्रो हजुरले गर्नुभयो भने प्रायः अरू कलेजलाई अथवा टियु पियु मध्ये अब सबभन्दा म्याक्सिमम्, अब सबै त नभनौँ, ब्रिलियन्ट माइन्डहरू पुल्चोकमा हुन्छ भन्छन् है, त्यो हिसाबले कन्फिडेन्स आउँदै गयो। अनि त्यसपछि हामीले थर्ड इयरको लास्टमा प्रोजेक्ट चुज गर्नुपर्छ। अब त्यति बेरसम्म पनि म अन्यलमै थिएँ, विदेश जाने कि लोकसेवा पढ्ने भनेर। अनि त्यसैले मैले चाहिँ प्रोजेक्ट चाहिँ रिसर्च रिलेटेड गरौँ भन्ने सोचेँ। अनि रिसर्च रिलेटेड गर्ने हुनाले मैले रिसर्चमा राम्रो सर, हाम्रो पुल्चोकको सर एउटा प्रोफेसरलाई चुज गरेँ अनि त्यहाँ प्रपोजलहरू राख्यौँ अनि सेलेक्ट भयौँ होइन। अनि त्यसखेर चाहिँ अब फोर्थ इयरसम्म पनि अब म लोकसेवामा जाने कि अब विदेश जाने भन्ने मैले दोधारमै थिएँ। दोधारभन्दा पनि म कुनै पनि अप्सनलाई सिधै नाइ म आइदर अरमा बाँच्थिनँ क्या, सबैलाई प्यारलली लिने, जति सक्दो हुन्छ नि सबैको बारेमा इन्फर्मेसन लिने। अब एकजना म कसैलाई पनि सोधेँ भने दाइ दिदीहरूले, दाइ म विदेश जाऊँ कि लोकसेवा पढौँ, म कहिले भन्थेन क्या, दाइ विदेश जानुको फाइदा के छ, दाइ बेफाइदा के छ, लोकसेवाको फाइदा के छ, बेफाइदा के छ, त्यसरी सोच्थेँ। अनि त्यो दाइहरूले दिदीहरूले दिएको इनपुट आधारमा चाहिँ आफ्नो पर्सनालिटीमा त्यसलाई म हेर्थेँ, आफ्नो पर्सनालिटी अनुसार म कता फिट हुन्छु होला, मेरो ब्याकग्राउन्ड कस्तो छ। अब लोकसेवामा दाइहरूले भन्नुभएको छ यस्तो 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 हुन्छ, यति पढ्नुपर्छ, त्यो म सक्छु कि सक्दैन। अब विदेशमा भन्नुभएको छ प्रोफेसरलाई लेटर लेख्नुपर्छ, अनि स्कलरसिपको लागि उ गर्नुपर्छ, अनि त्योमा टाइम कतिको जान्छ, अनि जिआरई दिनुपर्छ भन्नुहुन्छ, आइएल्स दिनुपर्छ। मैले लोकसेवाको बुक पनि किनेको थिएँ, तर जिआरई टोफेलको पनि बुक पनि थियो मसँग है। म त्यो प्यारली मैले आइदरमा कहिले कहिले पनि मैले त्यो इलेक्टिभ लिँदाखेरि पनि हामीले फोर्थ इयरमा इलेक्टिभ लिनुपर्छ है। मलाई जुन इलेक्टिभ, मलाई जस्तै फोर्थ इयरमा प्रोक्युरमेन्ट म्यानेजमेन्ट इलेक्टिभ मन पर्थ्यो, मैले प्रोक्युरमेन्ट म्यानेजमेन्ट लिएँ। मेरो ऱ्याङ्क 1 थियो, म 6 सेममा टप गरेको थिएँ, ऱ्याङ्क अनुसार हामीले पुल्चोकमा चुज गर्नु पाउँथ्यो। मैले चाहिँ म ऱ्याङ्क 1 प्रायः चाहिँ टपरहरूले टिएसए भन्ने इलेक्टिभ लिन्थेँ त्यतिखेर। म चाहिँ अब त्यो सबै इलेक्टिभको आफै सिलेबस हेरेँ, सिलेबस हेर्दाखेरि प्रोक्युरमेन्ट म्यानेजमेन्ट मलाई कस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ लाग्यो है। अनि म अहिले पनि प्रोक्युरमेन्ट रिलेटेड अफिसमै काम गर्न पाइरहेको छु। मेरो त्यो ठ्याक्क कस्तो म्याच भयो क्या। अहिले मेरो अफिस पनि सार्वजनिक खरिद अनुगमन कार्यालय हो, पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस, ठ्याक्कै त्यो इलेक्टिभ त्यहाँ काम लाग्यो। अनि मलाई चाहिँ प्रोक्युरमेन्ट सब्जेक्ट मन पऱ्यो। मलाई त्यो प्रोक्युरमेन्ट पढेर नेपालमा मात्र काम लाग्छ भन्ने थाहा थियो होइन, मलाई मन पऱ्यो अनि त्यही पढिदिएँ। त्यसरी म लोकसेवा नै दिन्छु भन्ने मलाई थाहा थिएन, लोकसेवा दिन्छु कि विदेश जान्छु भन्ने थाहा थियो। अनि म ऱ्याङ्क 1ले त्यो प्रोक्युरमेन्ट छानेको, म पछिको सब म्याक्सिमम् ऱ्याङ्क चाहिँ त्यसपछि टिएसएमै त्यो इलेक्टिभमा हुनुहुन्थ्यो है। अनि त्यसरी अलिक बोल्ड डिसिसन लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। कसैलाई एक्सक्लुड नगर्ने, कुनै पनि अप्सनलाई एक्सक्लुड चाहिँ नगर्ने, सबै अप्सन हेर्ने, त्यो अप्सनलाई आफूले हेरेर आफ्नो पर्सनालिटीमा फिट गरेपछि अनि बल्ल डिसिसन लियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
मेरो चाहिँ एउटा सिम्पल प्रिन्सिपल के छ भन्दाखेरि learn from everyone, follow no one के। कसैलाई फलो चाहिँ नगर्ने, तर सिक्न चाहिँ सबैबाट सिक्ने। म लोकसेवा पढ्दाखेरि पनि आफ्नो विदेश जाने साथीहरूलाई विदेशको प्रोसेसहरू बुझिरहेको हुन्थेँ। मैले आफू पर्सनली गर्थेन, एउटा पनि प्रोसेस स्टार्ट चाहिँ गरेको थिएन होइन, सिकिरहेको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई त्यो कस्तो इन्ट्रेस्ट नै हरायो कि त्यो विदेशबाट तिनीहरू त्यो देखेर। यताको यो पढेको चाहिँ लोकसेवामा त्यतिखेर काम लाग्छ भन्ने लागेको थियो। मैले फेरि लोकसेवामा प्रदेश यताउता कहीँ दिएन, मैले चाहिँ दिएको एउटै सङ्घ मात्र हो होइन। मैले न प्रदेशको कुनै फर्म भरेँ, म सङ्घ पनि सायद फर्स्ट एन्ड लास्ट हुन्थ्यो होला, म नाम ननिस्के भए म लोकसेवाबाट म विदेशमा हुन्थ्यो होला अहिले होइन। त्यो हिसाबले डिसिसन, बोल्ड डिसिसन लिनु सक्नु पऱ्यो। मैले त्यो भन्दैमा अरूको नदिनु, एउटैमा लाग्नु भन्दैन। फ्रेसर हुनुहुन्छ हजुर भन्यो भने चाहिँ हजुर सबैको ट्राई गर्दा राम्रो है। अब मैले चाहिँ त्यो यस्तै मेन्टालिटी बनाएँ क्या, यो सङ्घको हेरेँ सिलेबस, सङ्घमा आफूलाई त्यो प्रदेशमा यस्तो भयो, प्रदेशमा चाहिँ प्रदेशको जिकेहरू हुने, अनि मलाई त्यो जिके उस्तै पनि मन नपर्ने, जिके उस्तै पनि मन नपर्ने, अझै त्यो 25 मार्क्सको जिके भार भइरहेछ आफूलाई, अझै त्यो प्रदेशको जिके पनि एड गरेर 50 मार्क्स बनाइदिने। अझ संस्थाहरूको हेर्छु त्यो झन् जिके लेख्ने भनिदिन्छ है। अब जिकेलाई लेखेर अब त्यो त त्यो मलाई झ्याउ लाग्यो क्या। यति नाम निस्किने हो, राम्ररी पढ्ने हो भनेपछि जेमा निस्किन्छ, सङ्घमा पनि निस्किन्छ। सङ्घको सिलेबस अलि रिलेटिभली ब्याचलर टियुको ब्याचलरसँग धेरै सजिलो हुन्छ। अरू प्रदेश प्रदेश संस्थातिर गयो भने अब एउटा संस्थानको लागि युज पढेको जिके अरू संस्थानमा पनि काम लाग्दैन, प्रदेशमा पनि काम लाग्दैन, सङ्घमा पनि काम लाग्दैन। अनि त्यो वेस्ट जस्तो लाग्यो। अनि यता ब्याचलरमा पनि मेरो राम्रै फाउन्डेसन भएको हुनाले मैले फर्स्टदेखि नै सङ्घ बाहेक मलाई अरू कुनै मैले सिलेबस कहिले हेर्दा पनि हेरेन, त्यही सङ्घलाई नै फर्स्ट एन्ड लास्ट भनेरै बसेको। म सङ्घको इक्जाम सकिएपछि पनि अरू प्रदेशहरूको इक्जामहरू धेरै भएको थियो। मैले त्यो इक्जामहरूलाई पनि अब साथीहरूले प्यारेन्ट्सहरूले पनि then they भन्नुहुन्थ्यो होइन। मैले त्यो पढ्नै कस्तो कस्तो त्यो न जस एउटा सङ्घ छानेर सङ्घमा चाहिँ निस्किन्छ भन्ने ढुक्क जस्तो भइसकेर ढुक्कै चाहिँ हुँदैन होइन। जे होस् अब त्यो जति मैले सङ्घमा जति राम्ररी प्रिपेयर गरेको थिएँ नि, यस्तो हुन्थ्यो कि सङ्घमा मैले जति राम्ररी प्रिपेयर गरेँ, जति राम्रो एन्सर देखाएको थिएँ नि, त्यहाँ मेरो ननिस्केला त्यो अलग कुरा हो, तर त्यति राम्रो प्रिपेयर गरेर म अरूमा चाहिँ सक्दैन भन्ने त्यो सिलेबस हेरेर मैले थाहा पाइसकेको थिएँ क्या। यदि त्यति राम्रो प्रिपेयर गरेर मैले सङ्घमा सकिनँ भन्यो भने त्यति राम्रो प्रिपेयर गरेर मैले अरूमा सक्दैन भन्ने ढुक्क थाहा थियो कि, किनकि त्यो सिलेबस हेरेर मैले सङ्घमा जति प्रिपेयर गरेँ त्यो सक्दैन भन्ने मलाई भएको थियो। त्यसैले चाहिँ अब त्यसो हेर्ने, मैले त्यो चाहिँ अब यत्तिकै हावातालमा चाहिँ प्रदेशमा दिँदैन भने होइन कि, मैले त्यो सिलेबस राम्ररी नै हेरेको, मस्तरी त्यो पुरै एनालाइसिस गरेर पुरै एक हप्ता जति नै मैले त्यो सब पास्ट क्वेसनहरू पनि हेरेर है त्यो पुरै एनालाइसिस गरेर गरेँ। फेरि मैले त हजुर अब त्यो अडियन्सहरूले सोच्नु होला हावातालमा लियो, त्यस्तो होइन, पुरै एनालाइसिस गरेर गरेको होइन। अनि त्यो गर्दाखेरि चाहिँ मलाई आफूलाई चाहिँ त्यहीमा फिट भयो जस्तो लाग्यो होइन। अनि साइडमा विदेश चाहिँ एउटा गर्थेँ कि, किनकि अब सङ्घ मात्र छ भने साइडमा विदेश पनि हुन्छ, म नयाँ वर्डहरू सिकिरहेको हुन्थेँ, इङ्ग्लिसको वर्डहरू है। अब डिसिसन आफूले ल्यायो नि त आफ्नो, अब त्यसपछि आफ्नो रेस्पोन्सिबिलिटी भयो। अब त्यसमा जिरो भएपछि सङ्घमा ननिस्क्यो भने त यता फेरि अब के गर्छस् भने विदेश फ्याट्ट सुरु गरिहाल्नु पऱ्यो भन्ने प्रोसेसको स्टार्टमा त्यसरी मैले दुवैतिर चाहिँ त्यसरी लागेको थिएँ। त्यो म त्यसरी डाइल्युट चाहिँ भएको थिएन होइन। अब मेरो धेरै साथीहरूले चाहिँ दिएको राम्रो भन्छन् है, अब त्यो हिसाबले चाहिँ हजुरहरूले दिँदा राम्रो। तर यदि कन्फिडेन्स छ, अब त्यो सिलेबस हेरेर म सिलेबस कभर गर्न सक्छु भने सिलेबस कभर गर्न सक्छु र म आत्तिन्न। नआत्तिनु पनि ठुलो फ्याक्टर हुन्छ कि प्रायःहरूले चाहिँ इक्जामभन्दा अगाडिसम्म चाहिँ मभन्दा बढी पढेको होलान् होइन, त्यो इक्जाममा आत्तिने कि त्यो झन् स्पेसली एमसिक्यूमा अगाडि एउटा टिक लगाइहाल्ने, अनि त्यसपछि यो टिक लागेको मिलेन कि मिलेन कि भनेर अनि त्यसलाई हटाएर आफ्नो कन्फिडेन्स नभएर त्यो चाहिँ आत्तिने। इक्जामको टाइम चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। हामीले पढ्दा पढ्दा चाहिँ इक्जामको 3 घन्टा चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ। इक्जामको जति टाइम हुन्छ नि त्यो इक्जाममा आत्तियो भनेपछि त्यत्रो हजुरले 6 महिना पढेको कामै छैन क्या। त्यो इक्जाममा हजुरले रङ एन्सर गर्नुभयो भने तैँले 6 महिना पढेको थिइस् तेरो पास गरिदिन्छु भने कसैले भन्दैन, तपाईँ कम्पिटिसन नै आउनु हुँदैन। इक्जामको राम्रो प्रिपेयर गर्ने। अनि अब बुकहरूको कुरा गर्दाखेरि पनि चाहिँ अब बुकहरू पनि धेरै हुन्छन् मार्केटमा। अब धेरैले के गर्छन् भन्दाखेरि सबै बुक ल्याएर राखिदिन्छन्। अब त्यो बुक हेर्दै डर लाग्छ कि, अब त्यो बुक हेर्दै अब त्यत्रो 6-7वटा बुक किने, बुक हेर्दै डर लाग्ने, त्यस्तो चाहिँ नगरौँ होइन। सकभर बुकहरू पनि स्क्रिनिङ गरौँ। बुकहरू स्क्रिनिङ गर्न सजिलो हुन्छ। आफ्नो सिनियरहरूलाई सोध्ने, सिनियरहरूसँग कुन कुन बुक छ माग्ने, अनि सिनियरहरूसँग आफै पनि एडभाइस लिने। कोही सिनियरसँग 4वटा बुक छ भन्यो भने, कोहीसँग सिनियरसँग अब्जेक्टिभको 4वटा बुक छ भने उसले 4वटै बुक रिकमेन्ड गर्दैन, उसले त्यो आफै पढायो भनेपछि यति धेरै नपढ एक्स्ट्रा हुन्छ भन्छ, अथवा केही न केही सजेसन दिन्छ, त्यो सजेसन इनपुटलाई पनि लिने। त्यसरी अब बुकहरू चाहिँ प्रायः म चाहिँ अब त्यो प्रायः चाहिँ इन्स्टिट्युटको टिचरहरूको आधारमा मान्छेले बुकहरू सेलेक्ट गर्छन्। म चाहिँ त्योभन्दा पनि यदि अप्सन छ भने सिनियरहरूसँग सोद्धा राम्रो हुन्छ जस्तो लाग्छ, किनकि सिनियरहरूले आफै कहाँ हुन्छन्। इन्स्टिट्युटमा चाहिँ त्यो ट्रेन्ड अनुसार भन्छन् होइन, सिनियरहरूलाई कसैलाई सोध्छन्, बाबु तिमीले यो बुक पढ्यौ? अँ पढेँ भनेपछि त्यो त्यही ल यो राम्रो छ भन्ने त्यो हिसाबले सरहरूले पनि दिएको राम्रो हो त्यो सजेसन पनि। तर जसले आफै एज अ स्टुडेन्ट नै पढ्यो नि, उसले चाहिँ त्यो साँच्चीकै पढेर नै त्यो दिइसकेको मान्छेले चाहिँ अलि राम्रो अप्सन दिन्छ, राम्रो फिडब्याक दिन्छ भनेर चाहिँ म चाहिँ त्यो लोकसेवा दिएको मान्छे जति सक्दो इमिडिएट सिनियर 1-2 वर्ष, फेरि धेरै पुरानो सिनियरलाई सजेस्ट गर्नुभन्दा पनि 1-2 वर्ष सिनियरहरूलाई लोकसेवामा नाम निकालेकोलाई सजेस्ट गरेर त्यसरी जाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। अनि त्यो अब लोकसेवाहरू चाहिँ प्रदेशमा दिने, सङ्घमा दिने, संस्थानमा दिने भन्ने कन्फ्युज भएकोलाई चाहिँ जेमा दिँदा नि एउटै हो होइन, त्यस्तो केही फरक हुँदैन, त्यो सुविधाहरू सबको सेम नै हुन्छ। अब कसैले चाहिँ के हुन्छ भन्दाखेरि अब आफूभन्दा बाहिर प्रदेश, आफ्नो प्रदेशको घर छैन, आफ्नो घर नभएको प्रदेशमा भएर बाहिर प्रदेशमा अब सधैँ त्यही प्रदेशमा काम गर्नुपर्छ भनेर त्यसरी नै नदिने अथवा दिए पनि फेरि सङ्घमा आउन खोजिराख्नु भएको हुन्छ। अब त्यो पनि बिस्तारै चेन्ज भइरहेछ जस्तो छ, चेन्ज भयो भने चाहिँ नेपालभरि नै हुने कि जस्तो पनि हुनसक्छ होइन। अब केही नगर्नुभन्दा चाहिँ अब केही नगरे अथवा एउटामा फिक्स कन्फिडेन्स छैन भन्यो भने चाहिँ सबै दिएको राम्रो, सबै इक्जाम दिने। तर एउटालाई चाहिँ मेन राख्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै अब मलाई सजेसन कसैले माग्नुहुन्छ भने चाहिँ सङ्घ फर्स्टको सङ्घ एउटा सङ्घ मेन प्रायोरिटी छ, सङ्घसम्म चाहिँ केही नदिनु, सङ्घको इक्जाम दिए पनि धेरै विज्ञापनहरू खुल्छ कि त्यो चाहिँ दिने, त्यो दिँदा ठिक हुन्छ जस्तो लाग्छ। किनकि सङ्घ दिनुभन्दा अगाडि अरू प्रदेश दिएर डाइल्युट भयो भने यता हजुरको नाम ननिस्क्यो भने हजुरलाई त्यो इयरभरि त्यही रिग्रेट हुन्छ कि मैले त्यो भन्दा अगाडिको इक्जामको लागि नपढेर यता सङ्घको लागि मात्र पढे भए सायद निस्किन्थ्यो कि भन्ने हुनसक्छ। त्यो हिसाबले चाहिँ यदि फ्रेसर हुनुहुन्छ भने चाहिँ हजुरले चाहिँ यदि फ्रेसर हुनुहुन्छ, एकचोटि पनि लोकसेवा दिनु भएको छैन भने चाहिँ त्यही गर्दा बेटर। एक फर्स्टचोटि चाहिँ सङ्घसम्म चाहिँ केही नदिने, अथवा कसैलाई चाहिँ मलाई एकचोटि इक्जाम कुनै पनि लोकसेवा इक्जामै देखाएन भन्ने छ भने सङ्घभन्दा अगाडि एउटा कुनै प्रदेशको दिनु, त्यसपछि चाहिँ सङ्घ दिएर सङ्घको इक्जाम दिएपछि त्यसपछि चाहिँ बाँकी जुन संस्थानहरूको खुल्छ, पुलिसमा पनि खुल्छ, आर्मीमा पनि खुल्छ, त्यो दिँदा भयो। यदि हजुरले अब एक वर्ष चाहिँ ग्याप गरिसक्नुभयो, अब दोस्रो वर्ष के छ भने त्यसपछि चाहिँ सबैमा दिँदा राम्रो, किनकि त्यसपछि टाइम म्यानेज गर्न मिल्यो। टाइम म्यानेज हजुरले गर्न मिलेपछि अब हजुरले पढि पनि सक्नुभयो हुन्छ, रिभाइज मात्र गर्ने कुरा हो, रिभाइज राम्रै भइहाल्छ। रिभाइज गर्ने टाइम भएपछि अब फर्स्टचोटिहरूले दिँदाखेरि 6 महिना लाग्यो भनेपछि हजुरले यदि त्यही कन्टिन्युस पढिराख्नु भएको छ भने हजुरले 2-3 महिनामै भ्याउनुहुन्छ। त्यस्तो हो भने चाहिँ सबै दिँदा राम्रो। अनि अब फ्रेसर हुनुहुन्छ भनेपछि अब फुल टाइम सकभर फुल टाइम फर्स्ट इयर चाहिँ लोकसेवामै दिनु होला। फुल टाइम लोकसेवामा दिएर जबहरू अब सकभर गरे पनि पार्ट टाइम जस्तो गर्नु होला, नत्र नगरे पनि सस्टेन हुनु त्यस्तो गाह्रो छैन भने जब पनि नगरेर अब गर्दा बेटर हुन्छ। किनकि एक वर्ष लस भइसकेको हुन्छ, एक वर्ष यत्तिकै लस गर्नुभन्दा केही फ्रुटफुल होस्, अर्को वर्ष लोकसेवा दिँदाखेरि त्यो इनपुट काम होस् भनेर राम्ररी पढ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुरले भर्खर कुरा गर्दै गर्दा इन्स्टिच्युटले सजेस्ट गर्छन् बुकहरू यताउता भन्नुभयो नि, हजुरले दाइ त टपर मान्छे, यत्तिकै पनि इन्स्टिच्युटको खाँचो खासै परेन होला, त्यो पनि इन्स्टिच्युट कतै जानुभएको थियो वा अरूलाई सजेस्ट गर्नुहुन्छ कि इन्स्टिच्युट गएर पढ्दा ठिक हुन्छ अथवा आफै सेल्फ स्टडी गर्दा ठिक हुन्छ?
अब इन्स्टिट्युट चाहिँ यस्तो हुन्छ, मैले चाहिँ इन्स्टिट्युट गएको हो है। मैले चाहिँ इन्स्टिट्युट खासमा किन गएको भन्दाखेरि त्यो स्ट्रक्चरमा ब्रिज हुन्थ्यो, नयाँ थियो, अनि त्यस्तै जिकेहरू पनि नयाँ हुन्थ्यो, अनि ट्रान्सपोर्ट चाहिँ मेरो इलेक्ट्रिक ट्रान्सपोर्ट भए तापनि एकचोटि लोकसेवाको हिसाबले पढौँ न भन्ने हिसाबले गएको थिएँ। तर मलाई त्यो इन्स्टिट्युटमा चाहिँ मेरो टाइम बढी वेस्ट भयो जस्तो लाग्यो होइन। पछि मैले ब्रिज हाम्रो सुरै भएको थिएन, मैले इन्स्टिट्युट जानै छोडिदिएँ क्या, म घरमै बसेर बढी इफेक्टिभ हुन्छ कि जस्तो लाग्यो मलाई। तर अब इन्स्टिट्युट चाहिँ कसको लागि राम्रो भन्दाखेरि चाहिँ जसले ब्याचलरमा चाहिँ टाइम दिनुभएको हुन्न होइन, क्लासमा धेरै जानु पाउन्न अथवा त्यसको फाउन्डेसनैहरूलाई केही थाहै छैन, बेसिक कुरै थाहा छैन, इक्जाममा जस्ट पासको हिसाबले पढ्नु भएको भनेपछि त्यसको लागि चाहिँ इन्स्टिट्युटले राम्रो हेल्प गरेको देखिरहेको छु मैले। मेरो साथीहरूको ट्रेन्ड हेर्दाखेरि पनि, सिनियरहरूको ट्रेन्ड हेर्दाखेरि पनि तिनीहरूले चाहिँ इन्स्टिट्युट गएको राम्रो। तर हजुरलाई अब ब्याचलरमा राम्रै छ हजुरको फाउन्डेसन होइन, ब्याचलरमा राम्रै छ, अनि त्यो सिलेबस हेर्दाखेरि पनि यो यो कुरा म बुझिहाल्छु भन्ने जस्तो लागेको छ भने अब 1-2 महिना इन्स्टिट्युट गएपछि कन्फिडेन्स चाहिँ आउँछ हजुरलाई होइन, कन्फिडेन्स आउँछ, आफ्नो जस्तो मान्छेहरू देख्नुहुन्छ, हामी सब एउटै रहेछ भन्ने हुन्छ। अब फर्स्ट फर्स्टमा चाहिँ फ्रस्ट्रेसन हुन्छ होइन, किनकि इन्स्टिट्युटमा एक वर्ष सिनियर दाइ पनि हुन्छ, 2 वर्ष सिनियर दाइ पनि हुन्छ, त्यो मक टेस्टमा चाहिँ आफ्नो ऱ्याङ्क तल झर्छ होइन, त्यसो चाहिँ म सक्दैन कि भन्ने फर्स्ट फर्स्टमा डिसपोइन्टमेन्ट हुन्छ। त्यो फर्स्ट फर्स्टको डिसपोइन्टमेन्टलाई चाहिँ ध्यान नदिएर अब बिस्तारै हजुर पनि 2-3 महिनापछि म त्यस्तै हुन्छु, उहाँहरूलाई कम्पिटिसन दिने गर्छु भनेर त्यसरी जाँदा बेटर। अब फाउन्डेसन त्यही ब्याचलरमा फाउन्डेसन नराम्रो छ अथवा ब्याचलरमा फाउन्डेसन कमजोर छ भन्यो भने चाहिँ इन्स्टिट्युट गएको राम्रो हो। त्यसले चाहिँ हेल्प गरेको देखेँ मैले आफ्नै साथीहरूलाई पनि पर्सनली। तर ब्याचलरमा फाउन्डेसन राम्रो छ भनेपछि चाहिँ अब अब्जेक्टिभको लागि चाहिँ जान सक्नुहुन्छ, किनकि हाम्रो यता इक्जाम प्याटर्नमा एमसिक्यू प्याटर्न हुँदैन, त्यो एमसिक्यू प्याटर्नसँग फ्यामिलियर हुन चाहिँ जानु मिल्यो। होइन म त्यो पनि गर्दैन भने चाहिँ मेरो सजेसन चाहिँ मक टेस्ट चाहिँ दिनु होला। त्यो अनलाइन पनि हुन्छ, डिफ्रेन्ट इन्स्टिट्युटले पनि गरेर हुन्छ, मक टेस्ट दिएको राम्रो। मक टेस्ट चाहिँ दिनु होला। मक टेस्टमा दुईवटा फाइदा हुन्छ, एउटा चाहिँ त्यही मैले भने इक्जाम बेला आत्तिने बानी चाहिँ घट्छ, दोस्रो कुरा चाहिँ आफ्नो ऱ्याङ्क थाहा हुन्छ आफ्नो साथीहरूसँग, आफ्नो जे होस् आफ्नो इम्प्रुभमेन्ट। अब आफ्नो साथीहरूसँग म चाहिँ कम्पेयर नगर्ने भन्छु होइन, आफूसँग कम्पेयर गर्ने भन्छु। आफूलाई एक हप्ता अगाडि त्यो मक टेस्ट दिँदाखेरिको कन्फिडेन्स र एक हप्तापछि मार्क्स बरु कम आओस् केही भएन, तर त्यो कन्फिडेन्स एउटा आफूले थाहा हुन्छ नि आफ्नो इम्प्रुभमेन्ट, त्यसको लागि भयो भने चाहिँ मक टेस्ट दिनको लागि चाहिँ इन्स्टिट्युट गएको अथवा अनलाइन पनि हुन्छ, त्यो हेरेको राम्रो। अब त्यो इन्स्टिट्युटको केस चाहिँ त्यही हो। ब्याचलरमा अब हजुरलाई ब्याचलरमा अथवा सिलेबस हेरेरै कति कन्फिडेन्स आयो त्यो हिसाबले चाहिँ चुज गर्दा राम्रो।
जस्तै कि हामीले इन्ट्रान्स प्रिपरेसन गर्दै गर्दाखेरि ब्याचलरको कसैले प्लस टूबाटै प्री इन्जिनियरिङ कोर्सहरू गरिरहनु भएको हुन्छ नि, जस्तै पछिबाट क्लास लिनुभन्दा पहिलेबाट हल्का हल्का प्रिपेयर गर्ने अनि पछिबाट चाहिँ फुल टाइम दिएर क्लास लिने त्यस्तो खालको। त्यसै कसैले ब्याचलरमै पढ्दा म लोकसेवाको तयारी गर्छु भनेर सोच्नुहुन्छ भने उहाँहरूको लागि प्री लोकसेवा क्लासेसहरू अथवा त्यस्तो केही व्यवस्था गरिरहेको हुन्छन् इन्स्टिच्युटहरूले, त्यो लियो भने चाहिँ कति कुन इयरमा हुँदाखेरि लिँदा ठिक हुन्छ?
त्यो चाहिँ प्री लोकसेवा चाहिँ लोकसेवामा प्रायः हुँदैन जस्तो लाग्यो, मैले अहिलेसम्म चाहिँ सुनेको छैन, अब मैले नसुन्नु पनि सकेको हुन्छ र हुँदैन है। मैले मेरो साथीहरू पनि कसैले लिएको थाहा भएन होइन। तर अब कसैलाई चाहिँ लोकसेवाको म प्रिपेरेसन गर्छु भन्ने भएको छ भन्यो भने चाहिँ अब अझ कुन इयरमा हुनुहुन्छ, अब जस्तै फर्स्ट इयरमै हुनुहुन्छ भने अब राम्रो भयो, यो पोडकास्ट हेर्दै हुनुहुन्छ, अझ फर्स्ट इयरमा हुनुहुन्छ, फर्स्ट इयरदेखि हरेक सब्जेक्टको बेस राम्रो बनाउनु। अब त्यस्तो छैन हजुर third year, fourth year, maximum fourth इयरदेखि सुरु गर्नुहुन्छ, त्यस्तो भयो भने चाहिँ हजुर ब्याचलर पढ्ने बेरसम्म चाहिँ जिकेमा नलाग्नु भन्छु म, किनकि जिके भनेको एकदम भास्ट छ। जिके भनेको हजुरले फोर्थ इयरमा पढेको हजुरले एक वर्षपछि पुरै बिर्सिहाल्नुहुन्छ, पुरै ब्ल्याङ्क हुन्छ हजुरलाई। जिकेमा चाहिँ सकभर नलाग्नु। त्यो ब्याचलरदेखि हजुर फोर्थ इयरदेखि हजुर स्टार्ट गरेर राख्नु भएको छ भने फर्स्ट सेकेन्ड थर्ड इयरको जुन जुन टपिकहरू छ नि त्यो टपिकहरू ब्याचलरकै नोट हेरेर पढ्दा राम्रो, पढे पनि त्यो सिलेबस कभर हुन्छ। त्यो टपिकहरू चाहिँ त्यसरी हेर्नु फोर्थ इयर थर्ड इयरको हुनुहुन्छ भने अथवा सेकेन्ड इयरकै हुनुहुन्छ भने, जुन अब सेकेन्ड इयरमा हजुर हुनुहुन्छ र सेकेन्ड इयरदेखि म तयारी गर्न थाल्छु भनेपछि सेकेन्ड इयरमा हजुरले एक्स्ट्रा केही इफोर्ट, जस्तै फर्स्ट इयरमा हुनुहुन्छ भने हजुरले लोकसेवालाई केही एक्स्ट्रा इफोर्टै गर्नु परेन क्या। फर्स्ट इयरमा जो फर्स्ट इयरदेखि जुन जुन कोर्स लोकसेवामा छ नि त्यो कोर्सहरूको बेस स्ट्रङ बनाउने, आनन्द चाहिँ आनन्द पढे जस्तो भयो। तर अब थर्ड इयर फोर्थ इयरमा अथवा सेकेन्ड इयरमा हुनुहुन्छ, फर्स्ट इयरको कोर्स चाहिँ लोकसेवामा छ भने चाहिँ अब सेकेन्ड इयरको आफ्नो नर्मल जुन कोर्स हुन्छ त्यसलाई चाहिँ राम्ररी लिने, त्यसको बेस अगाडि बनाउने, जुन पछाडि छुटेको छ नि त्योमध्ये आफ्नो जुन बेस कमजोर छ भनेपछि अझ सबै राम्रो छ भने त्यसलाई रिभाइज गरेर अगाडि जाने। अगाडि चाहिँ हामीले जुन त्यो एक्स्ट्रा टपिकहरू ब्रिज ट्रान्सपोर्टहरू त्यो एक्स्ट्रा टपिक EIA भन्ने हुन्छ है, त्यो एक्स्ट्रा टपिकहरूमा ध्यान नदिने फोर्थ इयरसम्म, अनि फोर्थ इयर पछि चाहिँ त्यसपछि चाहिँ त्यो एक्स्ट्रा टपिकमा ध्यान दिएर जाँदा राम्रो हुन्छ।
हजुर सरकारी इन्जिनियर भएको पनि यत्रो महिना भइसक्यो। मान्छेको सपना हुन्छ नि म त अब सरकारी जागिर बन्छु भनेर, इन्जिनियरै नभए पनि नेपालमा बस्ने प्राय मान्छेहरू कति वर्षदेखि लोकसेवा पढिरहेको छु, धेरै वर्ष म जस लोकसेवाको तयारी गरिरहेको छु भन्ने मान्छेहरू धेरै भेटिनुहुन्छ। सरकारी सेवामा प्रवेश गर्दै गर्दा सरकारले दिने सेवा सुविधाहरू चाहिँ कस्तो छन्, साँच्चीकै लोभ लाग्दो छन् कि अथवा होइन ठिकै छ ल पर्मानेन्ट हुन्छ त्यो हिसाबले मात्र हो कि, अथवा सेवा सुविधा पनि कस्तो छ सरकारी सेवा सुविधा चाहिँ?
अब यस्तो हो, अब चाहिँ मैले लोकसेवामा नाम निकाल्दाखेरि म 22 वर्षको थिएँ होइन। अब 22 वर्षको लागि अब त्यतिको स्यालेरी मैले ठिकै लाग्छ मलाई चाहिँ होइन। अब हजुर यति एक्सपिरियन्स हुनुहुन्छ भन्यो भने चाहिँ हजुरको लागि त्यो स्यालेरीले त्यति सेटिस्फ्याक्सन नहुनसक्छ, किनकि हजुरको एक्सपर्टिज पहिलो कुरो युज हुँदैन। हजुरले सिभिल इन्जिनियरिङ रिलेटेड सफ्टवेयरहरू चलाउनु पाउनुहुन्न, हजुरको एक्सपर्टिज युज हुँदैन। अब हजुरको एक्सपर्टिज युज नभएपछि हजुरलाई स्यालेरी दिँदैन सरकारले। अब स्यालेरीको मात्र हिसाबले हेर्ने हो भने त्यो भयो। अब मैले अगाडि हजुरलाई भने जुन एउटा सरकारी इन्जिनियरको हिसाबले अहिले जुन पोलिसीमा इम्प्याक्ट गर्न सक्नुहुन्छ, जुन नेसनल प्राइड प्रोजेक्टको जुन कुरा हुन्छ जसले अहिले देशलाई पुरै देशकै मुहार फेर्न सक्नुहुन्छ, त्यस्तो हिसाबले पोजिटिभली हेर्नुहुन्छ भने हजुरलाई चाहिँ सेटिस्फ्याक्सन मिल्छ। सेटिस्फ्याक्सन भनेको के कुराले लिने भन्ने कुरा हो, त्यस्तो हिसाबले हजुरलाई सेटिस्फ्याक्सन मिल्छ। अब स्यालेरीको हिसाबले इन्जिनियरको मात्र होइन, कसैलाई पनि आफ्नो स्यालेरीले सेटिस्फाई हुँदैन, एज शाखा अधिकारीलाई पनि नहोला, लेखाको मान्छेलाई पनि नहोला। त्यो चाहिँ अलि ल्याक नै छ। हजुरलाई अरू फाइदा भनेको चाहिँ अब त्यहाँ हजुरको जुन सिनियरहरू हुनुहुन्छ, उपसचिव हुनुहुन्छ, सहसचिवजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, उहाँको एक्सपर्टिज चाहिँ एकदम भ्यालुएबल हुन्छ। उहाँले जुन ठुलो ठुलो प्रोजेक्टमा काम गर्नुभएको हुन्छ नि, त्यो भनेको उहाँको एक्सपर्टिज चाहिँ एकदम, त्यहाँको एक्सपर्टिजले हजुरको नलेज चाहिँ एकदम वाइड एक्सपान्ड हुन्छ, हजुरको होराइजन एक्सपान्ड हुन्छ। अनि हजुरले ठुलो ठुलो प्रोजेक्टमा काम गर्ने मौका पाउनुहुन्छ। हजुरले आफै डिजाइनमा इन्भल्भ नभए तापनि डिजाइनमा इन्भल्भ भएको टिमसँग कन्सल्ट गरेर त्यसरी पनि आफ्नो नलेजलाई सार्पन गर्न सक्नुहुन्छ। अनि बाँकीको टाइम हजुरसँग जुन अफिस बाहेकको जुन फ्री टाइम हुन्छ, त्यो फ्री टाइम युटिलाइज गरेर हजुरले आफ्नो स्किलहरूलाई त्यसरी निखार्न सक्नुहुन्छ। अनि अरू पनि सुविधाहरू सरकारको राम्रै छ, हजुरलाई विदेश पढ्न जाने अपर्च्युनिटी पनि दिइरहेको हुन्छ। अनि अरू हजुरलाई ट्रेनिङहरू ठुल्ठुलो अब त्यो राम्रो राम्रो नयाँ नयाँ अपडेटेड ट्रेनिङहरू पनि हजुरले पाउने मौका पाउनुहुन्छ। हजुरलाई आफ्नो स्किल इम्प्रुभमेन्ट गर्ने हिसाबले हेर्नुहुन्छ, नेसनल इम्प्याक्टको हिसाबले हेर्नुहुन्छ भने हजुरलाई सरकारी जागिर सेटिस्फ्याक्टरी नै हुन्छ।
हजुर प्रोफेसनल इन्जिनियर भइसक्नु भएको छ अब होइन। स्टुडेन्ट लाइफमा हुँदै गर्दाखेरि थुप्रै इभेन्टहरू हुन्छन् नि त हाम्रो कलेजमा त, पुल्चोक क्याम्पस लगायत थुप्रै नेपालभरिका सबै इन्जिनियरिङ कलेजहरूमा प्राय इभेन्टहरू त गराइरहेको हुन्छ। जस्तै हामीले नै आधार गराइरहेको छौँ, त्यसमा पनि थुप्रै इभेन्टहरू छन्, सेक्टेबल कम्पिटिसन, पी मोडल, यिनीहरूमा पार्टिसिपेट गर्दाखेरि चाहिँ हजुरको पर्सनल डेभलपमेन्ट हुन्छ नि, त्यसले चाहिँ प्रोफेसनलिजममा चाहिँ कतिको हेल्प गरेको महसुस गर्नुभयो?
अब तिनीहरूले चाहिँ धेरै नै हेल्प गर्छ। हाम्रो प्रोफेसनलिजममा मेन भनेको कम्युनिकेसन चाहिन्छ क्या। अब हामी एज अ इन्जिनियर पढ्दा पढ्दै यस्तोमा भाग नलिने हो भने अब जस्तै यो सेसको पनि जुन जुन एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ उहाँहरूको त्यो कम्युनिकेसन स्किल एकदम राम्रो हुन्छ कि। अब हामी एज अ सिभिल इन्जिनियर भनेको हामीले आफ्नो सर्भिस बेच्ने हो, सर्भिस बेच्नको लागि हामीलाई कम्युनिकेसन स्किल is must होइन। त्यो चाहिँ पढेर मात्र क्लासरुममा मात्र बसेर यस्तो एक्स्ट्रा एक्टिभिटीमा भाग नलियो भने त्यो आउँदैन, एउटा त्यो हिसाबले हुन्छ। अनि बाँकी चाहिँ हजुरको जस्तो यो सेस जस्तो अर्गनाइजेसनले चाहिँ जुन एउटा एक्सपिरियन्स सेयरिङको कुरा गर्छ, ट्रेनिङहरू गर्छ, त्यो पनि एड अन पोइन्ट हुन्छ कि त्यो हामीले सिभीमा लेख्नको लागि कहिलेकाहीँ हाम्रो एक्सपिरियन्स सर्टिफिकेटहरू बन्छ त्यसले गर्दा। अनि जुन हामीले त्यो अब हाम्रो सिलेबस पुरानो छ, सिलेबसमा धेरै कुरा कभर भएको छैन। अब अहिले हजुरको ब्याचमा त नयाँ सिलेबस भन्नुभयो, जस त्यो अब सिलेबसमा पनि धेरै कुरा कभर भएको हुन्न, हामीले आफ्नो इन्डस्ट्रीको बारेमा थाहा हुँदैन, त्यो सफ्टवेयरहरूको कुरा भयो त्यो कुरा थाहा हुँदैन, त्योहरू कुरा पनि सिकाउनुहुन्छ। अनि त्यो एक्जिबिसनमा चाहिँ हामीले अरू कलेजको साथीहरूसँग भेट्ने मौका पाउँछौँ, अरू कलेजको सिनियर जुनियरसँग भेट्ने मौका पाउँछौँ। त्यहाँबाट चाहिँ कम्युनिकेसन स्किल त इम्प्रुभमेन्ट हुने नै भयो, त्यहाँको नलेज पनि ट्रान्सफर हुन्छ कि त्यताहरू कसरी काम गरिरहेछन्, त्यहाँको मोटिभेसन के छ, तिनीहरूलाई के अरू फिल्डहरू बारेमा थाहा छ कि एज अ सिभिल इन्जिनियर भएर प्रोफेसनली कसरी जाने, त्यस्तो कुरामा चाहिँ एकदम हेल्पफुल हुन्छ।
जस्तै कि हजुरले भर्खर भन्नुभयो कि सिलेबस ल्याक छ भनेर, अहिले नयाँ सिलेबस बन्यो हाम्रो ब्याचबाट, मैले हजुरलाई पहिले नै भनिसकेँ। पहिलाको सिलेबसमा चाहिँ के के कुराहरू ल्याक थियो, म मेरो सिलेबससँग कम्पेयर गर्न खोजिरहेको छु, मेरो सिलेबसमा त्यो कुरा कभर भएको छैन भनेर, छ होला कि नै भनेर, के के कुराहरू ल्याक भएको थियो हजुरले प्रोफेसनलिजममा फिल गर्नुभएको?
अब ल्याग भन्दाखेरि पनि एक्स्ट्रा पनि धेरै थियो क्या, त्यहाँ नचाहिने कुराहरू जुन चाहिँ अहिले त्यो नयाँ सिलेबसमा थर्मोडाइनामिक्स तिनीहरू सब्जेक्टहरू हटाए जस्तो लाग्यो मलाई।
हजुर हटाएको छ।
पहिलो कुरा चाहिँ त्यो नचाहिने सब्जेक्टहरू धेरै थियो। अनि दोस्रो कुरा भनेको त्यहाँ चाहिँ फिल्ड रिलेटेड हाम्रो पुल्चोकमा अब सिलेबस भन्ने कि ल्याब भन्ने, पुल्चोक भनेको one of the top engineering college नेपालकै भन्छन् है, त्यहाँको पनि ल्याब त्यति सेटिस्फ्याक्ट्री छैन। त्यहाँको ल्याबमा पनि त्यति रिसर्च गरौँ भनेपछि ल्याब इक्विपमेन्ट त्यति राम्रो छैन बाहिरको तुलनामा हेर्ने हो भने। अब जस्तै म अहिले मास्टर्स नै पुल्चोक क्याम्पसमा गरिरहेको बेला पनि अब मास्टर्समा हामीले जुन लेभलको एउटा रिसर्च टाइपको एक्सपेरिमेन्ट गर्न मन लाग्यो भनेपछि पुल्चोकको ल्याबोरेटरीलाई लगभग मान्यतै नदिने जस्तो रिसर्च पेपर निकाल्यो भने त्यसको रिजल्टलाई नै क्वेसन हुने जस्तो छ क्या। त्यो इम्प्रुभमेन्ट एउटा ल्याबको अब हामी एज अ सिभिल इन्जिनियर भनेको हामीले थियोरिटिकल कुरा गर्ने होइन, हामीले भनेको फिल्डमा आफ्नो काम देखाउनु पऱ्यो, त्यो एक्सपेरिमेन्ट गर्न हामीले ल्याब चाहियो, त्यो ल्याबको कुरा ल्याकिङ थियो। अरू कुरा चाहिँ ल्यागिङ भनेको चाहिँ सिलेबसमा चाहिँ के थियो भन्दाखेरि फिल्डमा आउने हाम्रो फिल्ड प्रब्लमको बारेमा कुनै पनि सिलेबसले त्यति मजाले कभर गरेको थिएन। हामीले फिल्डमा अब त्यहाँको बासिन्दाहरूसँग डिल गर्नुपर्छ, अनि त्यो हाम्रो अब त्यो फिल्डमा काम गर्दाखेरि हामीले टिमसँग काम गर्नुपर्छ, त्यो टिमसँग कसरी काम गर्ने। अब टिममा हामी सिभिल इन्जिनियर मात्र हुँदैनौँ, त्यहाँ अब इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ होला, अथवा एकाउन्टको मान्छे हुनुहुन्छ होला, अथवा एडमिनिस्ट्रेसनको मान्छे हुनुहुन्छ होला। अब तिनीहरूको हामीलाई त्यति मजाको थाहा हुँदैन। फिल्डमा काम गर्नको लागि चाहिँ यो सिलेबसले अलि अपुग हुने जस्तो मैले देखेको थिएँ।
मैले पनि पढ्दैछु, सबै सिलेबस त राम्रोसँग थाहा नै भइसकेको छैन, तर केही कुराहरू कभर भएको छ होला, धेरै विज्ञहरू मिलेर यो बनाउनु भएको छ, आशा गरौँ। अब धेरै मैले पहिला नै यो कुरा भनिसकेँ, मान्छेले कति वर्ष लस गरेका हुन्छन् लोकसेवा नाम निकाल्न भनेर, म सरकारी जागिरे बन्छु भनेर। त्यही पनि अब हजुरलाई चाहिँ के लाग्छ, मान्छेले अब यत्तिकै इफोर्ट दिएर अझै पनि म 2 वर्ष भयो नाम निस्केको छैन, अझै पनि म 1 वर्ष ट्राई गर्छु भनेर भन्नेहरूको लागि हजुरले के सजेस्ट गर्नुहुन्छ? अरू प्राइभेट कम्पनीहरूतिर जानुहोस् अथवा कन्सल्टेन्सी सेक्टरतिर जानुहोस्, कन्स्ट्रक्सन सेक्टरतिर जानुहोस्, अथवा गभर्मेन्ट नै ठिक छ, हजुर ट्राई गर्नुहोस्, नाम निस्किन्छ, यतै आउनुहोस्। हजुरले कसरी चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ आफ्नो जुनियरहरूलाई अथवा जसले ट्राई गरिरहनु भएको छ उहाँहरूलाई?
अब गभर्मेन्ट सर्भिसमा हजुरले 2 वर्ष अब हजुरलाई मनदेखि लागेको छ, अब कहिलेकाहीँ इफोर्ट पुग्दैन, कहिलेकाहीँ फर्स्ट इयरमा एटेम्प गर्दाखेरि अब केही थाहा नै हुँदैन कि कसरी अगाडि बढ्ने, के गर्ने। अब एकचोटि इक्जाम दिएपछि बल्ल ए यस्तो गर्नु पर्दो रहेछ भनेर सेकेन्ड एटेम्पसम्म अथवा दोस्रो वर्षसम्म, दोस्रो वर्ष भनेको दुईवटा एटेम्प मात्र होइन, मैले पहिले भने प्रदेशको खुल्छ, स्थानीय तह खुल्छ, हजुरको संस्थानहरूको खुल्छ, पुलिस आर्मीहरूको खुलिरहेको हुन्छ। त्यहाँमध्ये अलि धेरै इक्जाम लगभग एक वर्षमा 5 देखि 10वटा इक्जामहरूले दिन पाउँछ भने 2 वर्षमा अहिले 20वटा इक्जाम लगभग दिनुभयो। अब त्यत्रो इक्जाम दिएर अब त्यसपछि चाहिँ अब कुनै अप्सनै नभए त अब लोकसेवा गर्नु पर्थ्यो। त्यसपछि अनि प्राइभेटमा काम गर्नेहरू पनि नराम्रो चाहिँ छैन। अब मलाई पहिला थाहा थिएन है, अहिले मेरै साथीहरू पनि प्राइभेटमा धेरै काम गरेर आउँछ, उनीहरूको एकदम राम्रो छ, उनीहरूको एकदम त्यो एज अ इन्जिनियरिङ रिलेटेड काम नै गरेर आउँछन्, एकदम सेटिस्फाई हुन्छन्। अब प्लस माइनस जहाँ पनि हुन्छ। अब धेरैले के भन्नुहुन्छ, सरकारी जागिरमा पोलिटिक्स हुन्छ भन्नुहुन्छ होइन। पोलिटिक्स प्राइभेटमा पनि हुन्छ कि जसले त्यहाँ काम नगरेकोहरूले त्यस्तो लाग्यो हो है, त्यो फेममा नआयो। पोलिटिक्स जता पनि हुन्छ, पोलिटिक्स प्राइभेटमा पनि हुन्छ, सरकारीमा पनि हुन्छ। त्यो मैले अगाडि नै भने कम्युनिकेसन स्किल त्यसैले चाहिने हो होइन, जस्तो सिचुएसनमा नि आफूलाई त्यसमा एउटा सक्षम बनाउनको लागि। अब त्यो भन्दैमा विदेश पनि राम्रो छ है। म चाहिँ अब सरकारी जागिरै गर्नुपर्छ भन्ने त्यस्तो अब हजुरलाई इन्ट्रेस्ट छ भने आउनुहोस्, इन्ट्रेस्ट छैन भने हजुरले आफै छोड्नुहुन्छ क्या। हजुर सरकारी जागिरमा आए पनि हजुरलाई इन्ट्रेस्ट छैन भने आफै छोड्नुहुन्छ होइन। त्यसैले मैले अगाडि नै भने आफ्नो एनालाइसिस गर्नु, के के अप्सन छ त्यसलाई हेर्नु, अनि त्यसपछि त्यही अनुसारले चाहिँ अगाडि बढ्नु। अब कुनै पनि फिल्ड चाहिँ सजिलो छैन, कुनै पनि फिल्ड सजिलो, अब जस्तै अब प्रायःले भनेर हुन्छ लोकसेवा धेरै गाह्रो छ, विदेश जान्छु भने विदेश पनि त्यस्तो सजिलो हुँदैन। विदेशमा पनि आफ्नै एउटा च्यालेन्जेस छ, लोकसेवा पनि सजिलो छैन, लोकसेवा पनि आफ्नै च्यालेन्ज छ, प्राइभेटमा पनि सजिलो छैन, प्राइभेटमा पनि आफ्नै च्यालेन्जेस छ होइन। अब त्यसलाई चाहिँ हजुरलाई कुन च्यालेन्जमा आफूलाई कुन च्यालेन्ज चाहिँ आफूले अब एक्सेप्ट गर्ने भन्ने कुरा हो। अब जुन च्यालेन्ज एक्सेप्ट गर्नु मन छ त्यही हिसाबले जानु। लोकसेवामा चाहिँ अब मेरो सजेसन चाहिँ 2 वर्षभन्दा दुईचोटिभन्दा बढी चाहिँ एटेम्प नगरेकै राम्रो होइन। त्यस्तो त्यति मरिहत्ते गरेर त्यस्तो 3 वर्षहरूले कुरेर लोकसेवा लडेर अब हजुरलाई त्यति सेटिस्फ्याक्ट्री नभयो भने त्यो मजा आएन कि। त्योभन्दा विदेश जानु है, अब प्राइभेट काम गर्दा भयो, टिचरको रूपमा काम गर्दा भयो, अथवा सरकारीमै अब एउटा कन्स्ट्रक्सन कम्पनी खोलेर अथवा एज अ कन्सल्टेन्ट भएर त्यहाँको बिडहरू इन्भिटेसन गरे हुन्छ, त्यो बिडमा पार्टिसिपेट गरेर त्यसरी पनि काम गर्दा भयो। त्यो मेरो हिसाबले चाहिँ अब 2 वर्षसम्म चाहिँ सिरियसली लाग्नु भएको छ भने है, अब फर्स्ट इयरमा केही थाहै नपाएर खालि पढे जस्तो नपढे जस्तो गर्नुभएको छ भने त्यो फर्स्ट इयरलाई नगर्नु होला होइन, त्यसपछिको चाहिँ 2 वर्ष गर्नु होला। त्यो हिसाबले त्योभन्दा बढी चाहिँ त्यसपछि चाहिँ अरू अपर्च्युनिटीतिर हेर्न थाल्ने। अब नेपालमै हुनुहुन्छ भने त्यसलाई अब त्यो चाहिँ अब त्यसलाई रिभाइज गर्न त सजिलै हुन्छ होइन, त्यस्तो धेरै टाइम दिनु पर्दैन। अब त्यसपछि चाहिँ फुल टाइम नदिने, फुल टाइम त्यसलाई नदिने, यसो साइड बाई साइड बिहान साँझ यसो रिभाइज गर्ने, त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुरको यो टाइमको लागि सेसको तर्फबाट धेरै धेरै धन्यवाद दाइ। र अझै यस्ता सेसनहरू हुनुपर्छ भन्ने चाहनुहुन्छ हजुर, अथवा के सजेसन दिन चाहनुहुन्छ जुनियरहरूलाई अथवा लोकसेवा एसपिरेन्ट्सहरूलाई?
अब सेस नेपाललाई मैले पनि thank you भन्न चाहेँ मलाई यो प्लेटफर्म दिनुभएकोमा। अब सेस नेपाल अब सेसमा म हाम्रो ब्याचमा हुँदाखेरि पनि सेसको चाहिँ एउटा मलाई के राम्रो लाग्छ भन्दाखेरि हरेक कमिटीले केही नयाँ कुरा एड अन गर्न चाहन्छ क्या। जस्तै यो पनि पोहोर सालदेखि सुरु गर्नुभएको थियो होइन। त्यस्तै अब हामीले आफ्नो पालामा चाहिँ त्यो फ्लोटिङ कङ्क्रिट भन्ने जुन हजुरको हुन्छ नि, त्यो चाहिँ हामीले आफ्नो पालाबाट सुरु गरेको थिएँ। त्यस्तै हरेक कमिटीले केही नयाँ कुरा एड अन गरेर हुन्छ, त्यसले चाहिँ इन्ट्रेस्टिङ बनाउँछ कि सेस नेपालमा यो साल के नयाँ कुरा भएर ए यो नयाँ कुरा भइरहेछ भने ए सेस नेपाल पनि काम गरिरहेछ जस्तो। अब त्यो मेम्बर एक्जिक्युटिभ मेम्बर त चेन्ज भइरहेको हुन्छ होइन, त्यो अर्गनाइजेसनकै ब्रान्ड भ्यालु बढ्छ कि। त्यो सेस नेपालको चाहिँ एउटा हुन्छ नि हेर्ने पर्सपेक्टिभ, यसले केही न केही चाहिँ नयाँ गर्छ भन्ने हुन्छ। त्यस्तै यो पोडकास्ट पनि एकदम राम्रो छ, यसमा नयाँ नयाँ डिफ्रेन्ट फिल्डको ल्याउनु होला होइन। अब लोकसेवा एसपिरेन्टको लागि चाहिँ मैले नआत्तिनु होला होइन। अब डिमोटिभेसन हुन्छ, यतिहरूलाई लोकसेवा नै पढ्नु छ भन्ने अगाडि चाहिँ फाइनल गर्नु होला, त्यो सिलेबस हेर्नु होला। यतिको अरूको भरमा अब लोकसेवामा नाम अब पुल्चोकमा सिनियरहरू धेरैले निकालेका छन्, मेरो पनि निस्किन्छ कि, अथवा मेरो कलेजका सिनियरले निकालेका छैनन्, मेरो निस्किन्न कि भनेर त्यसरी जानुभन्दा नि सिलेबस हेर्नु होला, आफ्नो कन्फिडेन्स डेभलप गर्नु होला, त्यो हिसाबले आफ्नो एउटा प्लान बनाउनु होला। कोही सिनियरहरू हुनुहुन्छ अथवा कोही टिचरहरू हुनुहुन्छ लोकसेवा रिलेटेड भने उहाँसँग कन्सल्ट गर्नु होला। यस्तै यस्तै पोडकास्टहरू युट्युबमा हेर्दा पनि भयो अथवा पर्सनली भेटेर उहाँ दाइ दिदीहरूको टाइम लिएर त्यसरी बोल्दा पनि भयो। त्यसरी गऱ्यो भने चाहिँ अब कन्सिस्टेन्ट हुनु पऱ्यो अनि आफूमा कन्फिडेन्स चाहिँ अब हुँदैन, कन्फिडेन्स ल्याउने, अब आफूलाई डिमोटिभेट हुनबाट बचाएर त्यसरी हजुर अगाडि भयो भने हजुरले नाम निस्किन्छ होला। अब अहिले जति तयारी गर्नुभएको छ, गरिराख्नु भएको छ, उहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु।